येशू मसीहको नाममा हाम्रो विश्वकै अग्रज अगुवा हाम्रो प्रकाश सर हजुर, शुसिला म्याडम हजुरको होल फ्यामिलीमा शिर निहुरा उच्च सम्मान ईश्वरको भरिपूर्ण आशिष भन्न चाहन्छु। यसै हाम्रा काउखोला शाखामा पनि सभ्य र भव्य महिमा खुलाउनु हुने हाम्रो पूर्ण सर हजुर, हाम्रो सोनी म्याडम हजुरको होल फ्यामिलीमा शिर निहुरा उच्च सम्मान, हाउसिङका लिडर सर म्याडम हजुरहरूमा एक मुष्टमा शिर निहुरा उच्च सम्मान ईश्वरको भरिपूर्ण आशिष भन्न चाहन्छु। क्यामेरा म्याम सर हजुरहरूमा, म्युजिसियन सर हजुरहरूमा म एक मुष्टमा सबैमा शिर निहुरा उच्च सम्मान भन्न चाहन्छु। पिता परमेश्वरको योजना आज सोमबार शिक्षाको दिन, आशिषको दिन, परमात्मा पिता परमेश्वरले मलाई पनि कार्यक्रम चलाउन चुन्नुभयो। परमात्मा हजुरलाई अनगिन्तीको धन्यवाद दिन चाहन्छु। म गुरु येशू मसीहको नाममा विभिन्न शाखा शाखाबाट आउनुहुने सर म्याडम अगुवा सर म्याडम हजुरहरूमा पनि म काउखोला शाखाबाट शिर निहुरा उच्च सम्मान भन्न चाहन्छु। परमात्मा पिता हजुरलाई अनगिन्तीको धन्यवाद गर्दछु। म गुरु येशू मसीहको नाममा।
धन्यवाद गर्छु यस जगतका सृष्टिकर्ता मेरो महान अनुकारी परमात्मा परमेश्वर पिता, म हजुरलाई मेरो अन्तर्हृदयदेखि नै अनगिन्ती अनगिन्ती धन्यवाद गर्छु पिता गुरु येशू मसीहको नाउँमा। यसै गरी ईश्वरीय मार्ग भजन मण्डल सचाइ केन्द्र नेपालका हामी सबैका आदरणीय अगुवा सर हजुर, म्याम हजुर लगायत उहाँका समस्त घर फ्यामिलीमा पनि मेरो अन्तर्हृदयदेखि नै उच्च नमन गर्न चाहन्छु। हजुरलाई फेरि पनि अनगिन्ती धन्यवाद गर्छु गुरु येशू मसीहको नाउँमा। यसै गरी विभिन्न स्थानबाट उपस्थित रहनुभएका सम्पूर्ण आदरणीय प्रमुख अगुवाजीहरू, उपप्रमुख, सहअगुवा, सम्पूर्ण लिडरजीहरू, साथै यस केन्द्रका सम्पूर्ण आदरणीय लिडरजीहरू, वाद्यवादनमा रहनुहुने सरजीहरू, क्यामेरा पर्सनमा रहने सरजीहरू सम्पूर्णमा मेरो तर्फबाट साथै मेरो शाखा फेरि फारमको तर्फबाट सबैजनालाई एकमुष्ट शिर झुकाएर नम्र नमस्कार गर्न चाहन्छु। आएका छौँ ईश्वरलाई धन्यवाद गर्दै शुभारम्भको प्रार्थनातिर जाउँ। सबैजनाले आत्माको आँखा खोलेर बाहिरी यो सुन्दर आँखालाई बन्द गरेर सबै ईश्वरसँग माग्नुहुनेछ। ईश्वरलाई धन्यवाद गर्छु। सुरु गरौँ है। धन्यवाद गर्छु मेरो महान अनुकारी परमात्मा, म हजुरलाई अनगिन्ती अनगिन्ती धन्यवाद गर्छु पिता गुरु येशू मसीहको नाउँमा। परमेश्वर यो सुन्दर दिन, सुन्दर महिमा दिनुभयो, आजको दिन देखाउनु भयो परमात्मा, धन्यवाद गर्छु गुरु येशू मसीहको नाउँमा पिता। सोमबारको शिक्षाको निम्ति हजुरका हरेक आत्मिक सन्तानहरू एकदमै उत्साहितको साथमा यस पवित्र राज्यमा पाइला टेक्नु भएको छ पिता। जुन इच्छा र चाहत लिएर आउनुभएको छ परमात्मा, हरेकको इच्छा चाहतलाई हृदयलाई तलास गरेर हरेकको निम्ति, उत्साहितको निम्ति, हितको निम्ति, एकदमै चङ्गाइको निम्ति हजुर स्वयं वचन बोल्नुहुनेछ पिता। स्वर्गका आत्मिक भोजनको द्वारा हरेक सन्तानलाई तृप्त पार्नुहुनेछ परमात्मा परमेश्वर पिता। धन्यवाद गर्छु गुरु येशू मसीहको नाममा पिता परमेश्वर। हरेक सन्तानका ती समस्याको समाधान हजुरमा छ परमात्मा, हरेक कुराको सम्भव हजुरमा छ परमात्मा। दुई धारे तरबार भन्दा पनि धारिला ती वचनहरूले हजुरका सन्तानहरूको जीवनमा आइपरेका ती समस्या, बाधा, अवरोध, रोकावट जति पनि रोग शोक भोग जति पनि छ पिता, यसै आजको वचनद्वारा नै हजुरले मसीह येशूमा हटाएर हरेक सन्तानको जीवनमा सुख, शान्ति, आनन्द, उन्नति, प्रगति, आशिष र महिमा वर्षाउनुहुनेछ पिता। हरेक सन्तानको जीवनमा आशिष महिमाले ओतप्रोत गराउनुहुनेछ परमात्मा। एकदमै तडपेर भड्केर बसेका ती आत्माहरूलाई पनि सहन सक्ने सामर्थ्य शक्ति हजुरले प्रदान गर्नुहुनेछ पिता। धैर्यता, सहनशीलता, नम्रता हरेक सन्तानमा प्रकट गर्नुहुनेछ पिता, गरिरहनु भएको छ। धन्यवाद गर्छु पिता। म मसीह येशूको नाउँमा हरेक सन्तानको जीवनमा समस्यालाई समाधान गरेर समापनमा, समाधानमा भरिपूर्ण गरेर परिपूर्णतामा सदा सर्वदा राखिसक्नुभयो, राखिरहनुहुनेछ भन्दै हजुरको एकमात्र जीवित पुत्र गुरु येशू मसीह भएर माग्छु पिता। सबैले भन्नुहोस् आमेन। ईश्वर
शिक्षाको दिन, आशिषको दिन। अब गवाईको पालो आएको छ। गवाई भन्नलाई 3 जना सकेसम्म बाहिरबाट आउनेहरू, टाढा टाढाबाट आउनेहरू आउनु होला, कहिले गवाई नभन्नेहरू आउनु होला। भन्दा कुनै जात जाति व्यक्तिलाई आक्षेप नलाउने वचन गरिदिनु होला। परमात्मा हजुरलाई नै गिन्तीको धन्यवाद दिन चाहन्छु। म गुरु येशू मसीहको नाममा सत्य वचन गरिदिनु होला।
सर्वशक्ति महान अनुकारी पिता हजुरलाई अनगिन्ती धन्यवाद गर्छु गुरुमासी येशूको नाममा। र हामीलाई आज हैन कति दुःखमा थियौँ, कति कष्टमा थियौँ, कति आपतमा थियौँ, ठुटामा हुनुहुन्न, भुटामा हुनुहुन्न, आफ्नो आत्मामा ईश्वर हुनुहुन्छ खोज्नुहोस् भनेर आज हामीलाई ईश्वर चिनाउने हाम्रो प्रकाश सर हजुर, शुसिला म्याडम हजुरको सम्पूर्ण परिवारलाई एकदमै शिर झुकाएर नम्र नमस्कार गर्छु। ईश्वरको भरिपूर्ण आशिष परमात्मालाई धन्यवाद गर्छु। त एकदमै हाम्रो आज एकदमै वाद्य बाजा, एकदमै लिडर सरहरू हजुरहरू र एकदमै लिडर म्याडम हजुरहरूमा सम्पूर्ण शाखा शाखा यो मेन शाखाबाट पनि शाखा शाखा खोलेर एकदमै हर र बर बनाउने सच्चाइको केन्द्र खोलेर एकदमै उद्धार र सुधार गर्ने हाम्रो सर म्याडम हजुरको एकदमै सम्पूर्ण परिवारलाई एक मुष्टमा म देवी माया आचार्यको तर्फबाट एकदमै शिर झुकाएर नम्र नमस्कार गर्छु। परमात्मालाई धन्यवाद। त एकदमै हाम्रो यो हाउसिङ शाखाबाट पनि एकदमै पर्स्याक 5मा एकदमै ईश्वरको एकदमै सत्यताको बिउ लगाएर ज्योति बाल्ने हाम्रो तिलक सर हजुर र हाम्रो सुजा म्याडम हजुर र हाम्रो एकदमै त्यो राधाकृष्ण मार्गमा खटिएर काम कार्य गर्ने हाम्रो सचिव सरको सम्पूर्ण परिवारलाई एकदमै राधाकृष्ण मार्गको शाखादेखि नम्र नमस्कार गर्छु। परमात्मालाई धन्यवाद। त ईश्वर चिने मैले, मेरै कारण चिने। त म एकदमै खोल्तीमा दबाई त ईश्वरको वचन हैन एकदमै सुसमाचार सुनाउनु भयो कोपिला आचार्यले र उहाँ जहाँ भए पनि एकदमै ईश्वरको भरिपूर्ण आशिष भन्न चाहन्छु। त म एकदमै डिप्रेसनमा थिएँ। त मैले 11 वर्ष पुरा एकदमै औषधि खाएको थिएँ। त औषधि जीवनभरि खानुपर्छ, औषधि नछोड्नुहोला भनेर औषधि त दिनुहुन्थ्यो, तर बेलुका खाएर सुत्थेँ, बिहान निन्द्राले छोड्थ्यो, भोक लाउँथ्यो, उठ्थेँ, फेरि 10 बजे खाना खान्थेँ, औषधि खान्थेँ, फेरि सुत्थेँ। दिनभरि म एकदमै बिस्तारामै हुन्थेँ। त एकदमै औषधिले नखाएपछि त हान्ने र मार्ने गोरु जस्तो शैतानले बनाएको थियो। 11 वर्षसम्म खाएको औषधि आज त दिउँसो खान पर्छ भनेर एकदमै औषधिको दुईटा ट्याब्लेट लिएर यो हाउसिङ शाखामा ईश्वरले एकदमै दाहिने हातमा मेरो सन्तान त औषधि मुखबाट खाने होइनस्, मेरो कान मेरा वचन र गवाई एकदमै मेरा सत्यताको दबाई कानबाट सुनिस् भने तँलाई एकदम अनगिन्ती तँलाई औषधि खानै नपर्ने आशिष दिनेछु भनेर परमात्माले भन्नुभयो। र आज औषधि छोडेका पनि पुरा 11 वर्ष लाएर 12 वर्षमा टेकेको छ। त आज परमात्माले मेरा शरीरको मात्रै उद्धार गर्नु भएन हैन, एकदमै घरमा 5 जना परिवार छन्, त्यो 5 जना परिवारलाई नै खोकी लाए पनि त हट, त येशू मसीहमा हट भनेपछि एकदमै हट बनाउनु भएको छ पिताले। आज घर परिवारमा पनि औषधि नै खान नपर्ने बनाउनु भएको छ। एकदमै पितालाई धन्यवाद गर्छु गुरुमासी येशूको नाममा। त पीडा त धेरै छन्, यस्तो भयो उस्तो भयो भनेर होइन। आज हामी सोमबारको दिन, शिक्षाको दिन, हामी सबै धन्यवाद पिता भन्न मात्रै पाए पनि हुन्थ्यो भन्ने पनि हाम्रो सर म्याडमहरू आउनुभएको छ। त परमात्मा यति समस्या, यति हालत, यति पीडा थियो, घर परिवारमा फ्याँकिएको थिएँ, दाजुभाइमा फ्याँकिएको थिएँ, देउरानी जेठानीमा फ्याँकिएको थिएँ, यो बौलाइको सन्तान बौलाको सन्तान बिहा गरेर ल्यायो भन्नुहुन्थ्यो। आज परमात्मा सबैबाट फ्याँकिए पनि ईश्वर हजुरबाट फ्याँकिएको रहन्छु। यसमा पनि परमात्मालाई धन्यवाद गर्छु मसीह येशूको नाममा। र आज एकदमै अनगिन्ती पीडा थिए, तर आज पीडा पनि एकदमै समस्या पनि ऋण पनि धन पनि परमात्मा हजुरलाई सुम्पिएको छु भनेर छोडेको थिएँ। त आज घर परिवार मिल मिलाप, आज सारा समस्या ऋण धन ईश्वरले तिर्ने योग्यको बनाउनु भयो पिता हजुरलाई धन्यवाद छ परमात्मा मसीह येशूको नाममा। हैन कति वर्षसम्म औषधि खाएर एकदमै शैतानले तँलाई भकुन्डो बनाएको छु, त जति बिरामी हुन्छेस् म त्यति हाँस्ने छु, तँलाई समस्यामा पार्ने छु भनेर शैतानले भकुन्डो बनाएको थियो भने आज एकदमै राधाकृष्ण मार्गको शाखामा लिडर भएर राज्यको खोजी गरेर आज शैतानलाई गोल भनेर हान्न सक्ने शक्ति र सामर्थ्य पिताले दिनुभएको छ। परमात्मालाई धन्यवाद गर्छु येशू मसीहको नाममा। तर नडराउनुहोस्, नहट्नुहोस्। तर आज म लिडर भएँ, आज म अग्रज अगुवा भएँ त मलाई हालत आउँदैन होइन। जति बढ्दै गयो उति हालत, जति बढ्दै गयो उति हालत होइन। तँलाई जालिस माथि भनेर शैतानले भन्छ। पिता हजुर हुनुहुन्छ, वचनमा पनि भन्नुभएको छ, मेरो सन्तान तिमीले रायको दाना जतिको मात्रै विश्वास गर्यौ भने तिमीलाई डाँडामाथिको सहर बनाउने छु भनेर परमात्माले वचनमा पनि भन्नुभएको छ। आज होइन त्यस्तै बनाउनु भएको छ। त तिन रोपनीमा तरकारी लाउँथे, अनगिन्ती तनाव होइन, कति वर्ष औषधि खाएँ, कति वर्ष बिरामी, कति समस्या, तैपनि तर 11 वर्ष बौलाए पनि आज 35 वर्ष फुकेर एकदमै 37 वर्षमा टेकेको छ। तिन रोपनी बारीमा खेती गरेर तरकारी लाएर आज बिउबाट लिएर सारा संसार घर व्यवहार चलाएर बस्न सक्ने परमात्माले बनाउनु भएको छ। पितालाई धन्यवाद गर्छु म येशूको नाममा। होइन मागेर नि कति हिँड्ने, सोमबार पनि ईश्वरको राज्यमै जान मन लाग्ने, मङ्गलबार पनि आउन मन लाग्ने, शनिबार पनि होइन हाम्रो राधाकृष्ण मार्गको शाखामा होइन बुधबार त्यहीँ त ल्याउनुहोस् न पैसा भनेर त तेरो सच्चाइ छोडिदिए। तँलाई सधैँ पैसा दिएर सकिँदैन, परिवारले पनि भन्नुहुन्छ, भन्नु नै भयो पिता आज मलाई न शक्ति र सामर्थ्य दिएर आज बिउबाट लिएर एकदमै जिउको रक्षा सुरक्षित गरेर हजुरको राज्य खोजेर हिँड्ने यज्ञको बनाउनुहोस् परमात्मा भनेको थिएँ त आज पिताले एकदमै सच्चाइ गई होइन, क्रिस्चियन गई, येशू मसीह गई होइन, घर परिवारमा यति दसैँको टिका पनि 6 वर्षसम्म दाजुभाइ आउनुभएको छैन होइन। मनको दियो बालेर हिँड्छु, बाहिरको दियो बाल्दिनँ। अब पिता हजुरको राज्यको खोजी लाएर हिँड्छु त आज चाँडा अक्षता टिका लाएर भर्खरै लाइयो, भर्खरै खसियो, कुल्चियो, हिँडियो, लात्तो लाइयो, बढारियो, फालियो, तर हाम्रो हृदयको टिको त कहिल्यै पनि ईश्वरले फाल्नुहुन्न परमात्मा भनेर बसेको थिएँ त आज छवटै दाजुभाइ देउरानी जेठानी होइन दसैँमा एकै ठाउँमा टिका लाउन आउने यज्ञको कसले बनाउनु भयो त? पिताले बनाउनु भयो। यसमा पनि परमात्मालाई धन्यवाद गर्छु है मसीह येशूको नाममा होइन। यति दुःख, यति कष्ट, यति पीडा आज ईश्वर नचिनेको भए सिधै गण्डकीमा गएर हाम फाल्ने शैतानले बनाएको थियो त आज शैतानलाई एकदमै सेतीमा लगेर फाल्न सक्ने शक्ति पिताले दिनुभएको छ। परमात्मा अझै पनि ठाम ठाम, अझै पनि विकट ठाम, अझै पनि डाँडा काँडा, अझै पनि खोल्सा खोलामा पनि सच्चाइको बिउ पुग्न सकेको छैन भने पिता एकदमै हजुरले सुसमाचार सुनाएर होइन एकदम जन जनबाट डाँडा काँडामा सच्चाइको बिउ रोप्न पर्ने सक्ने यज्ञको बनाउनुहोस् पिता भनेर मागेको छु त परमात्माले आज 75-77 जिल्लामा ईश्वरको राज्य खोल्ने यज्ञको बनाउनु भएको छ। पिता हजुरलाई धन्यवाद छ गुरु मसीह येशूको नाममा होइन। कोही त भर्खरै छु, म पनि यहाँ आउँथेँ, त्यो टुँडामा बस्थेँ, त्यत्र त्यत्र पढेका डक्टरसँग औषधि खाँदा त रात दिन कपाल फिजाएर हिँड्ने, रात दिन कुकर थेचार्ने, रात दिन कसौडी थेचार्ने होइन शैतानले बनाएको थियो। त्यत्रो औषधि खाँदा त मेरो रोग सन्चो भएको छैन। यो भजन गाएर त्यो गवाई भनेको के हो, वचन भनेको के हो, यस्तोले नि के हुन्थ्यो र एउटा रमाइलोको लागि पनि छोड्दिनँ होइन भनेर आज बढ्दै गएँ, भोलि बढ्दै गएँ त आज पिताले यति अनगिन्ती आशिष पाइलै पछि दिनुभएको छ। पिता हजुरलाई धन्यवाद गर्छु येशू मसीहको नाममा। र एकदमै होइन समय सबैलाई गवाई वचन भन्न मन लाग्छ त एकदमै मेरा यी जति पनि घर परिवार मेरा यी गवाई वचनले एकदम हजुरहरूलाई पनि दबाई भइसक्यो र हजुरहरूको गवाई वचनले पनि मलाई दबाई भइसक्यो भन्दै बिदा हुन्छु। धन्यवाद गर्छु गुरु मसीह येशूको नाममा। र आज कार्यक्रम चलाउने म्याडम हजुरलाई पनि ईश्वरको भरिपूर्ण आशिष भन्दै बिदा हुन्छु। र हाम्रो एकदमै प्रकाश सर हजुर, शुसिला म्याडम हजुर, तिलक सर हजुर, सुजा म्याडम हजुरलाई पनि एकदमै नम्र नमस्कार गर्छु र यो राज्यबाट ओझेल हुन चाहन्छु। पितालाई धन्यवाद गर्छु गुरु मसीह येशूको नाम।
परमात्मा पिता परमेश्वरलाई अनगिन्ती धन्यवाद गर्न चाहन्छु येशू मसीहको नाउँमा।
हरेक दुःखमा थिएँ, कष्टमा थिएँ होइन, दलदलमा परेको थिएँ। आज सत्य बाटो हामी सबैलाई देखाउनु हुने हाम्रो विश्वकै अग्रज अगुवा, हाम्रो यस केन्द्रको प्रमुख उपप्रमुख सर हजुर, म्याम हजुर, उहाँको समस्त घर परिवारमा शिर झुकाएर उच्च सम्मान व्यक्त गर्न चाहन्छु। सबैजनालाई ईश्वर पिताको भलिपूर्ण आशिष भन्न चाहन्छु। यसै गरेर हामीलाई ताराको दूरी थियो होइन, असहजलाई सहज गर्नुहुने हाम्रो बुढी बजार गैँतीहोर शाखाको रबिना अगुवा रबिना म्याम हजुर, विजय सर हजुर, उहाँको समस्त घर परिवारमा पनि उच्च सम्मान व्यक्त गर्न चाहन्छु। ईश्वरको भलिपूर्ण आशिष मिलिसके भन्न चाहन्छु। यसै गरेर हाम्रो यस शाखाको यस केन्द्रको लिडर सर हजुर, म्याम हजुर, शाखा शाखाबाट आउनुभएको अगुवा सर हजुर, म्याम हजुरहरू अनि शाखा लिडर सर हजुर, म्याम हजुरमा म कुमारी विकको तर्फबाट र हाम्रो बुढी बजार शाखाको तर्फबाट एकैमुष्टमा उच्च सम्मान व्यक्त गर्न चाहन्छु। सबैजनालाई ईश्वर पिताको भलिपूर्ण आशिष मिलिसके भन्न चाहन्छु। आजको कार्यक्रमलाई उत्साहित तरिकाले चलाउनु हुने म्याम हजुरलाई पनि उच्च सम्मान व्यक्त गर्न चाहन्छु। ईश्वर पिताको भलिपूर्ण आशिष मिलिसके भन्न चाहन्छु। ईश्वरले त गवाई त कहाँबाट सुरु गरेर कहाँ अन्त्य गरौँ होइन, हरेकमा ईश्वरले गवाई दिनुभएको छ मलाई होइन। म दुःखमा थिएँ, दलदलमा थिएँ, मैले ईश्वर चिने त मेरो श्रीमानको कारणले। मैले ईश्वर त पहिला धेरै पहिला चिनेको थिएँ होइन। मैले असल शिक्षा पाएको, मैले हामीलाई शिक्षाको आज विशेष गरेर शिक्षाको then होइन, शिक्षाको धेरै खाँचो छ हामीलाई। मैले असल शिक्षा पाएको, मलाई सुसमाचार सुनाउनु भयो हाम्रो हेम्जा शाखाको मन्जु छामा हजुरले, उहाँलाई पनि जहाँ जस्तो अवस्थामा हुनुहुन्छ उच्च सम्मान व्यक्त गर्न चाहन्छु। मैले ग्रहण चङ्गाई गरेँ, ग्रहण गरेँ हरिमाया म्यामद्वारा र चङ्गाई गरेँ रश्मि म्यामद्वारा, उहाँ दुवैजना म्यामलाई पनि उच्च सम्मान व्यक्त गर्न चाहन्छु। ईश्वर मैले मेरो श्रीमानको कारणले चिने, श्रीमानले व्यापार बिगार्नु भएको थियो, मलाई थाहा नदिइकन होइन, अब मैले थाहा पाएँ होइन। हरेकको गाली बोली होइन, एउटा श्रीमती होस् तँलाई किन थाहा हुन्न र भने कतिपयलाई त कतिले त थाहा पनि दिनुहुन्न होइन, मलाई त्यस्तै गरी थाहा दिनुभएको थिएन। आज म यति तर्पिएर हिँडेको थिएँ, यति भौतारिएर हिँडेको थिएँ, मेरो घर थियो होइन, यति दुःख कष्ट म हेम्जामा मेरो सानो घर थियो, ईश्वरले दिनुभएको आशिषको घर थियो होइन। त्यस घर पनि दुष्टले लुटेको थियो, हरेक कुरा खुसी लुटेको थियो। मेरो पूर्जावाला घर लुटेको थियो भने म त्यो पूर्जावाला घर बेचेर म एउटा सुकुम्बासी घरमा गएर किनेर जग्गा किनेर बस्ने त्यो दुष्टले बनाएको थियो होइन। हरेक आफन्तबाट हेपिएको थिएँ म, आफन्तबाट हरेक घिनामा परेको थियो भने आज मैले जब असल शिक्षा पाएँ, मैले यस हाउसिङमा आएर होइन, मैले 3 चोटिसम्म मैले ग्रहण गरेको थिएन। मलाई अर्कै लाग्थ्यो, म चर्चमा जाने मान्छे, मलाई अर्कै हुन्थ्यो, भर्जन अर्कै, गवाई अर्कै, वचन अर्कै, सोचै अर्कै हुन्थ्यो। मलाई ए के होला र भन्ने छामा हजुरले आइज ग्रहण गर भन्ने तान्ने म निस्केर जाने गरेँ होइन। जुन दिन मैले रोमी 10:9 अङ्गीकार गरेँ त्यहाँदेखि हाम्रो श्रीमान श्रीमतीमा पनि बोलीचाली राम्रो हुन्थेन। जब घरमा व्यवहार बिग्रिन्छ भने बोलीचाली तसनस हुन्छ, सम्बन्धमा तसनस हुन्छ, त्यस्तै बनाएको थियो मलाई दोस्रो आत्माले होइन। जब मैले ग्रहण गरेँ, ग्रहण गरेको पछि मलाई त्यो दिनदेखि होइन यति आनन्द, यति शक्ति दिनुभएको छ। मैले मेरो घर गुमाएको थिएँ, मैले हरेक सम्बन्ध श्रीमानको माया गुमाएको थिएँ। जब भने हामी एउटा छोरी मान्छेलाई श्रीमानको माया छैन भने हरेकबाट घर परिवार सबैबाट हामी हेला हुने रहेछ भन्ने मैले महसुस गरेँ होइन। जुन दिन मैले यहाँ आएर मैले वचन खाएँ, शिक्षा खाएँ, आएँ, मैले त्यति बेला बुधबार बिहिबार पनि हुन्थ्यो होइन। म 3 चोटि आउँथेँ। हाम्रो बुढी बजार शाखामा खुलेको त कति भएर 2 वर्ष त भयो, मैले यहीँ आउने खाने, कुनामा बस्ने, कहिले सुनेर जाने, कहिले केही खाएर जाने, खानेकुरा खाएर जाने अलतल थिए भने आज ईश्वरले हरेक कुरा गुमेको थियो, मेरो घर गुमेको थियो, श्रीमानको माया गुमेको थियो, हरेक कुरा गुमेको थियो भने मलाई ईश्वरले होइन, ईश्वरमा माग्दै गएँ। मैले कहिले पनि घर मागिनँ, पिता हजुरको योजना के छ मलाई त्यो दिनुहोस् है भनेर हरेकचोटि मागेको थिएँ। हजुरको योजनामा जस्तो छ पिता म त्यस्तैमा खुसी हुनेछु पिता। आज हजुरले गुमेको माया त दिनुभएको छ भने हजुरले अरू पनि दिनुहुन्छ भन्दा मैले ह्यापको आत्मा ईश्वरमा भर परेँ। आज ईश्वरले त्यही हेम्जाको ठाउँमा मेरो टिनको घर गुमेको थियो भने त्यही हेम्जाकै ठाउँमा मलाई अहिले ईश्वरले ढलानको घर दिने योग्य पनि ईश्वरले बनाउनु भएको छ होइन। तैपनि ईश्वरले आशिष दिनुभयो। संसारिकले बोल्ने कुरा होइन, श्रीमानले हरेकलाई लुटेको छ, हरेकलाई लुटेको छ, त्यही पैसाले घर बनाएको छ। तर मेरो श्रीमानलाई गलत, मेरो श्रीमान गलत होइन, श्रीमानलाई चलाउने होला गलत हो होइन। मेरो श्रीमानलाई अहिले ईश्वर मैले उहाँले चर्चकै कुरा उहाँलाई थाहा छ यो हाम्रो सच्चाइको कुरा मैले वचनहरू गवाईहरू मैले म्याम हजुर म पोहोरको साल अस्ति पुस माघमा म दुबई जाँदाखेरि सर हजुर म्याम हजुरको वचन सुन्नु है भनेर सच्चाइ केन्द्र नेपाल सर्च गरेर आएको उहाँले सुनिराख्नु भएको छ। उहाँलाई त्यति साह्रो थाहा छैन होइन, त्यही पनि ईश्वरले उहाँलाई पनि थाहा हुने हाम्रो रविना म्याम हजुरले ग्रहण गरिदिनु भएको, ग्रहण गर्दा म्याम हजुरलाई हरेक प्रश्न सोध्नुभयो होइन, म्याम कसो, हाम्रो सर हजुरलाई फेरि बाइबलको वचन थाहा छ उहाँलाई होइन, त्यति साह्रो मलाई पनि थाहा छैन। म्याम हजुरलाई हरेक कुरा सोध्नुभयो, म्याम हजुरले बुझाउनु भयो, अहिले यति आनन्दले बुझ्नु भएको छ। म जाँदैन सच्चाइ, आज अल्छी लागेको भन्दा नि जाऊ तिमी गएर महिमा गर भन्ने योग्य आज ईश्वरले बनाउनु भएको छ होइन। यसमा पनि ईश्वर पितालाई अनगिन्ती धन्यवाद गर्न चाहन्छु। येशू मसीहको नाउँमा दुष्टले खुसी देख्न चाहन्न। मैले हेम्जामा घर त किनेँ होइन, माघमा घर किनेँ, वैशाखमा 81 सालको वैशाखको 4 गते होइन, दुबईमा मेरो श्रीमानको सानो पसल छ, मासु पसल। ईश्वरको योजना, ईश्वरको आशिष होइन। 81 सालको 4 गते वैशाखको 4 गते ठुलो डुबान आयो दुबईमा होइन। भर्खरै घर किनेको छ, किस्ता तिर्नु छ होइन, व्यवहार छ, त्यो पनि ईश्वरको सन्तान हो, कहिलेकाहीँ ढलबल हुन्छ होइन। डुबान आयो, ठुलो डुबान आयो। 4 गतेको दिनमा श्रीमानको फोनै लाएन होइन। तल्लो त श्रीमान तलको फ्लाइटमा माथि माथि भएको भए पानी पस्थेन होला, तल सबै पानी पसेर ईश्वरले आफ्नो सन्तानलाई तिमी ढुक्क हौ, म तिम्रो साथमा छु भनेर आज ईश्वरले वचनमा मात्र भन्नु भएन होइन। म तिमी एकजनाले विश्वास गर, मेरो सन्तान तिम्रो हजारौँ तिम्रो आफन्तलाई आशिष दिनेछु भनेर आज मैले ग्रहण गरेको थिएँ, मैले विश्वास गरेको थिएँ मेरो श्रीमानलाई होइन। सबैभन्दा पैसा त कमाउनै सक्नुहुन्छ, विदेशको ठाउँमा पासपोर्ट बिना केही छैन, भिजा बिना केही छैन होइन। पैसा नेपाली लगभग 2-3 लाख पैसा पानीमा तलबल तलबल गरे गरे आफू उठ्दाखेरि होइन, खाटमा पानी भिजिसक्यो, आफूलाई चिसो आएको बेलामा बिउजुनु भएको रे। अनि पासपोर्ट पैसा पनि टिप्नु भ्याउनु भएन छ, पासपोर्ट त एउटा पाना नभिजेको रे के। ईश्वरको योजना होइन। यदि त्यो पैसा त कमाउन सक्नुहुन्थ्यो श्रीमानले, ज्यान बाँच्थ्यो, ज्यान ठिक भयो। कतिपय मान्छे पानीमा डुबेर बित्नुभयो, कति मान्छेको पासपोर्टै तहस नहस भयो। ईश्वरले मेरो सन्तान तिम्रो पैसा गए पनि तिम्रो पासपोर्ट जान दिँदैन भनेर पासपोर्ट जोगाएर मेरो श्रीमानले आफ्नो साथीलाई सहयोग मागेर 2-4 दिन बस्नुभयो। म फेरि कमजोर मन भयो, व्यवहार छ, घर किनेको छ, किस्ता छ होइन, ब्याङ्कले त यसलाई यस्तो पानी परेको छ त भन्नु हुँदैन नि, किस्ता छ भनेर यति मन टुच्च भयो, यति टुच्च भयो, म फेरि टुटेँ होइन। टुटेको बेलामा मलाई उठाउनु भयो मेरो अगुवा रविना म्याम, अनि विशेष गरेर डाँडानाक शाखाको अगुवा सम्झना म्यामले पनि मलाई हरेक कुरामा साथ दिनुभयो, उहाँलाई पनि उच्च सम्मान व्यक्त गर्न चाहन्छु होइन। मलाई रविना म्यामले हरेक कुरामा हौसला दिनुभयो, उहाँको गवाई सुन्नुभयो। हाम्रो रविना म्यामको पनि हरेक कुरा घरमा चोरी पसेको थियो म्याम मेरो, अहिले मलाई ईश्वरले त्योभन्दा डबल आशिष दिनुभएको छ। हजुरलाई नि डबल त्रिबल आशिष पाउनुहुन्छ म्याम, तपाईँ ढुक्कै हुनु, केही हुँदैन, तपाईँ हरेस नखानु भनेर म्यामले हरेक वचन सुनाउनु भयो, हरेक आशिष हरेक शिक्षा दिनुभयो। मैले त्यसलाई मन उठाएँ, तैपनि ईश्वर हजुरको हातमा सुम्किँदछु। मेरो योजना थिएन घर किन्ने, हजुरको योजना थियो, तर यो पानी त्यो पानीले टस हरेक त्यो पसलमा एसी फ्रिज 10-12वटा फ्रिज सब घुमेको थियो, हाम्रो केही थिएन, बिस्तारा पनि केही थिएन। श्रीमानको साथीको रुममा गएर बस्नुभएको थियो भने मैले ईश्वरसँग मागेँ, पिता हजुरको योजना जस्तो छ त्यस्तैमा राख्नुहोस्, म त केही जान्दैन, के गर्नुहुन्छ हजुरले, हजुरले हरेक खुसी त दिनुभएको छ भने हजुरले यो खुसी पनि हजुरले दिनु, यो मेरो ऋण होइन पिता, हजुरको ऋण हो, मलाई लाजमा नपार्नुहोस् भनेर मैले माग्दै गएँ, माग्दै गएँ, अन्य भाषा गरेँ, सम्मान छुट्याएँ होइन। आज ईश्वरको आशिष होइन, 10 वर्षको लागि मैले लाल पूर्जा मैले हेम्जा गौरी शङ्कर शाखामा राखेको थिएँ भने आज ईश्वरले मलाई लाजमा नपारेर मेरो सन्तान मैले हरेकचोटि मैले मागेको थिएँ। मेरो बुढी बजार घर थियो होइन, मैले हाम्रो सर हजुरलाई आएर सर हजुर मेरो घर बिकेकै छैन भन्दा सरले म्याम हजुर ईश्वरमा भर पर्नुहोस् भनेर मैले धेरैचोटि आदर सम्मान दिँदै मैले हाम्रो सर हजुरसँग धेरैचोटि म माग्दै सर हजुर के गरौँ के गरौँ भन्दाखेरि सर हजुरले ईश्वरमा सुम्किनु म्याम, ईश्वरमा सम्भव छ, असम्भव केही छैन भनेर मलाई हौसला दिनुभयो। त अहिले त्यो बुढी बजारको घर बिगेर पनि मैले 10 वर्षको लागि लाल पूर्जा राखेको थिएँ भने मलाई 1 वर्षमा लाल पूर्जा निकाल्ने योग्य पनि ईश्वरले बनाउनु भयो होइन। आज ईश्वरमा के कुरा असम्भव छ र? म हरेकचोटि टुटेको थिएँ, हरेकचोटि लडेको थिएँ, मलाई आफन्तहरूले हरेकले तुच्छ बनाएको थिएँ होइन। जब हामीलाई ऋण लाग्छ, जब श्रीमानबाट हेला हुन्छ, आफन्तबाट यत्तिकै हेला हुँदो रहेछ। मैले महसुस गरेको आज मेरो पिता परमेश्वरले मलाई हरेक कुरामा तिमीलाई मेरो सन्तान तिमीलाई हरेकले तुच्छ पारे भने म उच्च पार्छु भनेर आज ईश्वरले उच्च ठाउँमा राख्नुभएको छ। यसमा पनि ईश्वर पितालाई अनगिन्ती धन्यवाद गर्न चाहन्छु येशू मसीहको नाउँमा होइन। मेरो गवाईले हजुरहरूको सबैको घर आँगनमा ईश्वरको भरिपूर्ण आशिष र हजुरको गवाईले पनि मलाई फल आशिष मिलिसक्यो भन्न चाहन्छु। हस् त, नमस्ते।
धन्यवाद। सम्पूर्णमा नम्र नमस्कार, उच्च सम्मान। सर्वप्रथम त हाम्रा संसारकै अग्रज अगुवा हाम्रा आदरणीय सर म्याम हजुर दुवैजनालाई ईश्वरको भरिपूर्ण आशिष र सम्पूर्ण परिवारलाई ईश्वरको भरिपूर्ण आशिष, नम्र नमन र उच्च सम्मान भन्न चाहन्छु। युके शाखा, हाम्रो युके शाखाका दुवै शाखाका अग्रज अगुवा लिडर म्याम हजुर, अग्रज अगुवा सबैजनालाई एकै मुष्टमा उच्च सम्मान, नम्र नमन र ईश्वरको भरिपूर्ण आशिष गरिदिन भन्न चाहन्छु। यसै गरी मलाई शुभ समाचार सुनाउने हाम्रो न्युजिल्यान्डमा हुनुहुन्छ मेरो नन्द बहिनीहरू दुवैजना नन्दहरू अनि उहाँको सम्पूर्ण परिवारलाई उच्च सम्मान, नम्र नमन, ईश्वरको भरिपूर्ण आशिष मिलिसक्यो। र मलाई गरनचङ्गै गराउनु हुने निर्मला म्याम हजुर, उहाँ न्युजिल्यान्ड शाखाको अग्रज अगुवा हुनुहुन्छ। उहाँ र उहाँको सम्पूर्ण परिवारलाई एकै मुष्टमा उच्च सम्मान, नम्र नम्र ईश्वरको भरिपूर्ण आशिष मिलिसक्यो भन्न चाहन्छु। यसै गरी ईश्वरको महिमा गरी हामीलाई उद्धार र सुद्धार हुन्छ भनेर आफ्नो कामलाई ब्याक साइडमा राखेर सम्पूर्ण यहाँ जहाँ जहाँबाट जम्मा हुनुभएको छ लिडरजनहरू, जनहरू, अगुवा सहअगुवा सम्पूर्णमा एकै मुष्टमा उच्च सम्मान, नम्र नमन र ईश्वरको भरिपूर्ण आशिष मिलिसक्यो भन्न चाहन्छु। र आजको सञ्चालिका म्याम हजुरलाई पनि ईश्वरको भरिपूर्ण आशिष र हामीलाई क्यामेरामा कैद गरेर हामीलाई क्यामेरा मार्फत हाम्रा यो लाइभ महिमा गराउनु हुने हाम्रो सर हजुरलाई पनि उच्च सम्मान, नम्र नम्र ईश्वरको भरिपूर्ण आशिष। र मेरा गवाईहरू भन्नुपर्दा त धेरै गवाई छन्। मलाई ईश्वरले धेरै गवाई दिनुभएको छ। मैले जुन दिन रोमी 10:9 अङ्गीकार गरेँ, मैले धेरै मेरा रोगहरू जति पनि थिए, मैले 30 वर्षदेखि दुखेको ढाड मैले जुन दिन मैले गरमचङ्गाई गरेँ त्यस दिनदेखिबाट ढाडको काम पनि ढाड दुख्न छोड्यो है। अनि जब मैले एलर्जीको कारणले मैले 11 महिनादेखि सुतेको थिएन कि यस्तो हुन्थ्यो कि एलर्जी पनि कहिले सर्पले टोके जस्तो हुन्थ्यो, कहिले चिलाउँथ्यो, कहिले दुख्थ्यो, कहिले बतबती पोल्थ्यो। म 11 महिनासम्म नसुतेको मान्छे एउटा जुन दिन मैले रोमी 10:9 अङ्गीकार गरेँ र निर्मला म्यामले अब छैन भन्नुभयो कि मैले त साँच्चै जादु जस्तै लाग्यो कि त्यो एलर्जी कहाँ गयो मैले पत्तै पाइनँ। त्यसै दिनदेखि मलाई एलर्जीको पनि सन्चो भयो। यसै गरी मेरो रोगहरू भन्नुपर्दा धेरै रोगहरू ईश्वरले सन्चो बनाउनु भएको छ। आज मैले जब कि 9 वर्षदेखि लगाएको चस्मा पनि जब मैले युके शाखामा हाम्रो महिमा लाइममा भयो, जो फेब्रुअरी महिनामा मैले एउटा लाइभ महिमामा गएँ, त्यहाँदेखि मैले यही गवाई एउटा सुनेँ कि 15-16 वर्षसम्म आँखा नदेख्नु भएकोले त महिमामा गएर आँखा देख्न थाल्नुभयो भने पिता मलाई त हजुरले दिएको आँखा हो, मैले कुनै प्लास्टिकको आँखा पनि राखेको छैन, मेरो सिसाको आँखा होइन पिता, मलाई हजुरले दिएको आँखा हो, मैले आँखा देख्नै पर्छ भनेर मैले जब कि घरबाटै प्र्याक्टिकल गरेँ। मैले काममा पनि जब मैले चस्मा नलगाई काम गर्न सक्थिनँ कि मैले त्यो दिनदेखिबाट मैले चस्मा फ्यालेर काम गर्न लागेको। अहिले फेब्रुअरी महिनादेखि मैले जब 9 वर्षदेखि लगाएको चस्मा फालेर अहिले 8-9 महिना भयो मैले चस्मा बेगर काम गर्न थालेको छु। पिता कति महान हुनुहुन्छ, माग त पाउनेछौ, खोज त भेट्टाउनेछौ, ढोका ढकढकाउँछ तिम्रो लागि ढोका उगारिनेछ भन्ने वचन जब मैले मनमा राखेँ, हे पिता हजुरले माग त दिन्छौ भनेपछि मैले किन नमाग्नु भनेर माग्दै माग्दै गएँ। पिताले मलाई यति आशीर्वाद, यति आशीर्वाद दिनुभएको छ पिता, मलाई जस्तै खुसी, मलाई जस्तै सुख संसारभरिका सबैलाई दिनुहोस् है पिता भन्छु। साँझ बिहान मैले प्रार्थना गर्छु कि सबैलाई यस्तै आशीर्वाद दिनुहोस् पिता भन्छु। पिताले मलाई धेरै आशीर्वाद दिनुभएको छ, छोराछोरी बच्चाहरूमा सबैमा घर परिवारमा आशिष दिनुभएको छ। मेरा गवाईहरू धेरै छन् है, सबैलाई टाइम पनि पुऱ्याउनु पर्यो, ठिकै छ। मेरा गवाईहरू यिनी मेरा गवाईहरूले सबैलाई आशिष मिलोस् र हजुरहरूको गवाईले पनि फलभन्दा मलाई आशिष मिलिसक्यो भन्दै म यहाँबाट बिदा हुन चाहन्छु। हस्त नमस्कार।
धन्यवाद गर्छु सर्वशक्ति महान परमात्मा पिता, तिनै लोकका सृष्टिकर्ता परमप्रधान ईश्वर हजुरलाई अनगिन्ती धन्यवाद गर्छु। येशू मसीहको नाउँमा आज परमेश्वरको महिमाको दिन, आशिषको दिन, धेरै दिनपछि हामी जुट्न पाएका छौँ यस केन्द्रमा। हाम्रो अग्रज अगुवाको शिक्षा खान पाएका छौँ र त्यसको लागि पनि धन्यवाद गर्न चाहन्छु। र हामी सबैको अग्रज अगुवा हुनुहुन्छ ईश्वरीय मार्ग भजन मण्डल सच्चाइ केन्द्र नेपालका जो सर हजुर, म्याम हजुर हुनुहुन्छ र उहाँ हामी सबैको अग्रज अगुवा हुनुहुन्छ। आज शिक्षा दिनुहुन्छ, हामी सबैलाई अगाडि बढ्नुपर्छ भनेर सिकाउनुहुन्छ र हामी सबैको अग्रज अगुवा म्याम हजुर त आज देखिएको छैन होइन, ईश्वरको योजना सर हजुरलाई देख्न पाइएको छ। त्यसको लागि पनि म एकदम हृदयदेखि उच्च सम्मान व्यक्त गर्न चाहन्छु दुवैजना र समस्त घर परिवार फ्यामिलीमा पनि एकदम म हृदयदेखि उच्च सम्मान व्यक्त गर्न चाहन्छु। परमेश्वरको भरिपूर्ण आशीर्वाद मिलिसकेको छ। हाम्रो अग्रज अगुवालाई दोस्रोवाला आत्माको नजर कहिल्यै पनि लाग्ने छैन होइन। सधैँभरि परमात्माको योजना अनुसार एकदमै विश्वभरि नै परमेश्वरको राज्य एकदमै राज्यमा अग्रसर रहने योग्यको परमेश्वरले बनाइसक्नु भएको छ। र हामी सबैको अग्रज अगुवाको लागि जोरदारले ताली बजाउनुहोस् त हजुर। ईश्वरलाई धन्यवादमा पनि म हृदयदेखि उच्च सम्मान व्यक्त गर्न चाहन्छु। र जो शाखा शाखाबाट एकदमै पाल्नुहुने प्रमुख उपप्रमुख हुनुहुन्छ र लिडरजीहरू समस्तमा पनि म हृदयदेखि उच्च सम्मान व्यक्त गर्न चाहन्छु। परमेश्वरको भरिपूर्ण आशिष रहिरहोस्। र आज जो खुदी खोला शाखामा पनि एकदमै सुरुमा त म आफ्नै गवाही भन्न चाहन्छु। जब मेरो गवाही नै सुरुको दिनमा, हिजोको दिनमा तडपिएर बसिरहेको बेलामा, आत्तिएर भौतारिएर बसिरहेको बेलामा जब परमात्मा पिताको योजना अनुसार एकदमै जो सावित्री म्याम हजुरबाट परमात्मालाई चिनाइदिनु भयो होइन, र चिन्न ईश्वरले मलाई चुन्नुभयो। र त्यस समयमा चाहिँ मलाई आँखाको दाहिने आँखामा एकदमै घाउ भएको थियो। त्यति बेला दाहिने आँखामा कसरी घाउ हुन्छ र भन्ने मलाई लागिरहेको थियो। र जब म धेरै ठाउँमा डुलेँ होइन, यो दाहिने आँखाले एकदमै हेर्न नसक्ने अवस्थामा म पुगेको थिएँ। घरमै बसेर चस्मा लगाएर बस्दा पनि मेरो आँखाले एकदमै गाह्रो भइरहेको थियो। त्यति बेला पैसाको एकदमै खोलो लागेको थियो, धनको खोलो। अनि कहिले लामा झाँक्री धाउँथेँ, कहिले जब हस्पिटल धाएको दाइ गर्थेँ होइन। र धेरै पैसाहरू खर्च, अनगिन्ती रकमहरू खर्च भयो, तर पनि मैले संसारबाट चाहिँ उद्धार पाउन सकेको थिइनँ। र सुरुमा जब परमात्मालाई चिने, परमात्माले मलाई चुन्नुभयो र त्यस दिनबाट नै एकदमै परमेश्वरले त्यो आँखाको समस्या पनि एकदमै मसीमा दूर बनाएर हटाइदिनु भयो होइन। र त्यसको लागि पनि म पितालाई करोड करोड धन्यवाद गर्छु येशू मसीहको नाउँमा। र फेरि पनि जो सानो बाबुको अब अस्ति पनि गवाई भन्नुभएको थियो, एकदम पिसाब बन्द भएको थियो 5 दिनसम्म, 5 दिन 4 दिनसम्म पुरै पिसाब बन्द भएको थियो। तर संसारको हस्पिटलमा जब मेडिकल हस्पिटल लगेको थियो त केही गर्न सक्नु भएन, उपचारै पाउन सकिएन होइन। उहाँहरूलाई नि विरोध त गर्ने होइन, तैपनि हुन्छ कि भन्ने आशा लाग्थ्यो पहिला पहिला त होइन, सुरु सुरुमा। तर पनि हुँदै भएन कि त्यहाँ देखाउन लगेको म शिक्षामा आएको थिएँ। हाम्रो अग्रज अगुवा म्याम हजुर, जब शुसिला म्याम हजुर सर हजुरको पासमा जब माथि हामी महिमा गर्थ्यौँ घरमा, त्यति बेला जब आइतबारको दिन थियो र आइतबारको दिन शनिबारको दिनबाट बन्द भएको पिसाब एकदमै आइतबार, सोमबार, मङ्गलबार, बुधबारसम्म एकदमै बन्द भएको थियो। र त्यति बेला जब म्याम हजुरको पासमा आएको थिएँ, बाबुलाई स्कुल पठाएर आएको थिएँ, त्यति बेला ठिक भइसक्यो, म शिक्षामा जान्छु बाबु, केही हुँदैन है, भरे म आउँदाखेरि एकदम ठिक हुन्छ, परमेश्वरको योजना ठुलो गवाई प्रकट हुनुहुन्छ भनेर यसरी पितासँग मागेर आएको थिएँ। त जब एकदमै बाबुलाई त शिक्षाबाट घर जाँदाखेरि झन् एकदमै चापेको थियो। जब 3-4 दिनसम्म पिसाब बन्द भएर दाहिने हर एकदमै चलाउनै नसक्ने भएको थियो, खुट्टा पनि एकदमै टेक्नै नसक्ने त्यस्तो अवस्थामा पुर्याएको थियो शैतान आत्माले। तर पनि ठुलो गवाही प्रकट हुनको लागि रहेछ होइन। र त्यसपछि जब 4 दिन पुगेर 5 दिनको दिनमा जब अन्य भाषा राति पनि एकदमै अन्य भाषा गर्दै बसेँ, दिनमा पनि अन्य भाषा प्रार्थना गर्दै बसेँ, त परमात्माको योजना अनुसार नसा सुकेका हाडहरूको जो वचनहरू सुनाउने योग्यको बनाउनु भयो पिता स्वयं प्रकट भएर। र त्यसपछि जब 5 दिनको दिनमा पुरै पिसाब खुल्ने योग्यको बनाइदिनु भयो। जब संसारमा हामी गएको भए, जब हस्पिटल धाएको भए 1-1.5 लाख रुपियाँ रकमहरू खर्च हुने थियो होइन। तर पनि पिताले 1 रुपियाँ रकम खर्च नगर्ने बनाइदिनु भयो कि होइन। ईश्वरलाई करोड करोड धन्यवाद गर्छु येशू मसीहको नाउँमा। र त्यसपछि जब एकदमै माइलो छोरालाई जीवन बाबुलाई चाहिँ अब 3वटा बाबुहरू छन् मेरो चाहिँ, अब श्रीमान त पहिले मृत्यु भएको त्यति बेला नै सुरु सुरुमा नै मृत्यु भयो होइन। तर पनि भए पनि कहिल्यै हार खाएन कि है। त्यति बेला जब परमेश्वरको महिमा गर्दै हिँडेको छु, एकदम परमेश्वरको राज्यमा उत्साहित भएर हिँड्दै थिएँ, त्यति बेला एकदम विदेश जानुभएको थियो श्रीमान। एकदम त्यति बेला चाहिँ एकदमै दोस्रोवाला आत्माले मलाई बिरामी बनाएको थियो, 15 दिनसम्म बिस्तारामा थलो बनाएको थियो। तर मलाई नसकेर चाहिँ उता विदेशमा हुनुहुन्थ्यो, त्यति बेला ग्रहण चङ्गाइ गर्नुभएको थिएन, त्यतातिर चाहिँ एकदम एट्याक गरेछ र त्यतै अब मृत्यु भयो होइन। तैपनि पिता परमेश्वर धेरैले निन्दा गर्नुहुन्थ्यो कि मलाई त्यो गाउँमा एकदम भित्रबाट बाहिरै निस्किन नहुने अवस्था। त्यति बेला आज 14 वर्ष भइसक्यो, लगभग 13 वर्ष पुगेर 14 वर्षमा लागिसकेको छु, परमेश्वरको महिमा गरेको हिँडिरहेको छु होइन। र त्यसपछि एकदमै निन्दा खेप्नुपर्ने थियो, तर मैले पिताले भन्नुभएको छ, हाम्रो अग्रज अगुवाले एकदम शिक्षा दिनुहुन्थ्यो कि एकदम आकाशमा उड्ने चराचुरुङ्गीलाई हेर होइन, कि न त तिनीहरूले कुनै मनुष्यको भर पर्दछन्, न त तिनीहरूले एकदमै ढुकुटीमा कुनै रकमहरू थुपार्दछन्, न त तिनीहरूले अन्न कटनी गर्दछन्, न त कुनै बीज बिजन रोप्दछन्, तर पनि तिनीहरूले त खाइरहेका छन्, तिनीहरूलाई त मैले खुलाइरहेको छु भनेर हाम्रो अग्रज अगुवा शुसिला म्याम हजुरको मुखरबिन्दु भएर पिता परमेश्वरले शिक्षा दिनुभयो। र त्यति बेला त्यही वचनद्वारा म उत्साहित हुँदै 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 गएर आज परमात्माको योजना अनुसार बाबुहरू पनि सानो सानो थियो त्यति बेला होइन, एकदमै गाह्रो अवस्था थियो कि है। अब एक्लो महिलाले एकदमै बच्चाहरूलाई कसरी पढाउने होला, कसरी खुलाउने होला भन्ने त्यस्तो खालको अवस्था थियो होइन। तर पनि त्यस्तो बेलामा पनि म कमजोर मन गरिनँ कि पिता हुनुहुन्छ मेरो साथमा होइन, परमेश्वर हुनुहुन्छ भने म किन चिन्ता मान्नु छ र भनेर यसरी नै सदा सर्वदा अग्रज अगुवाको पासमा आउने, शिक्षा लिने, जाने गर्दा गर्दै प्रत्येक वचनले एकदम मनमा छुन्थ्यो, आत्मामा छुन्थ्यो। त्यसपछि म अगाडि बढेर आज बाबुहरू पनि ठुलो बाबुलाई एकदमै परमात्मासँगै योजना अनुसारै जुट्दा जुट्दा पिताले नै तँसँग आय स्रोत छैन, धन पैसा छैन, अब मेरो महिमा गर्नुपर्छ, अब तेरो छोरालाई एकदम म एकदमै ठुलो एकदमै जब दिलाइदिनेछु, तँलाई एकदमै आशिष दिनेछु धनमा पनि भनेर त्यसपछि इन्डियाको आर्मी हुने योग्यको परमेश्वरले बनाइदिनु भयो। जब 18 पुगेर 19 वर्ष लाग्दाखेरि छोरालाई इन्डियाको आर्मी हुने योग्यको बनाइदिनु भयो होइन। पितासँग मागे, परमात्माले त आफ्नो सन्तानलाई त एकदम रोएको देख्नु हुँदो रहेनछ कि होइन, एकदमै रुनै दिनुहुन्न कि। अनि त्यसपछि मलाई साहस बढ्यो, अनि साहस बढ्दै गयो, साहस बढाए, एकदमै आत्मा एकदमै बल बढ्दै गयो, परमेश्वरले आत्मा बल बढाइदिनु भयो। र त्यसपछि जब आज माइलो बाबुलाई पनि जीवन छोरालाई पनि एकदमै ब्याचलर क्लियर गरेर अब ईश्वरको योजना होइन, लोकसेवामा एकदमै ट्राई गर्ने भनेको छ, त्यो पनि ईश्वरको हातमा जे गर्नुहुन्छ ईश्वरले गर्नुहुन्छ, सुम्पिदिएको छु। ईश्वरले लाजमा शरममा पार्नु दिनुहुने छैन अवश्य पनि। पिता हजुरलाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाम। एकदम बच्चाहरू पनि ट्यालेन्ट के यति ट्यालेन्ट, एकदमै सधैँभरि फर्स्ट हुने, सानैबाट एकदमै फर्स्ट ब्याचलरमा पनि एकदमै जब 11 12 पनि स्कलरसिपमा पढ्ने बनाउनु भयो परमात्माले, पैसा खर्च नलाग्ने। अनि त्यसपछि गर्दै गर्दै अहिले पनि एकदमै फ्रीमा पढ्दै गएर आज ब्याचलर एकदम क्लियर गर्ने योग्यको बनाइदिनु भयो। ईश्वरलाई करोड करोड धन्यवाद।
येशू मसीहको नाउँमा। अब सानो बाबुमा नि कति ठुलो ठुलो समस्या आयो, हालत आयो, तर त्यो हालतले केही पनि हुँदैन हैन। कि अस्ति पनि बाबुले बताएको थियो, अस्ति भर्खरकै गवाई हो, जब पिसाब नलीबाट हैन, मलाई त थाहै थिएन, 4-5 दिन भइसकेको रहेछ, पिप बगिरहेको रहेछ एकदमै। मलाई नभनेको लाज लागेर सरम लागेर बाबुले नभनेको रहेछन्। अनि त्यसपछि जब 4-5 दिन भइसकेपछि लास्टै भएपछि बल्ल मलाई भन्नुभयो बाबुले। अनि त्यसपछि मैले त्यो केही होइन, त्यस्तो पिसाब त खुलाइदिनु भयो, त्यत्रो 4-5 दिनसम्म बन्द भएको पिसाब त परमात्माले खुलाइदिनु भयो भने त्यो त सानो समस्या हो बाबु, चिन्ता नगर, फिक्री नगर, परमेश्वरको भरोसामा पर्नु है, विश्वास गर्नु है परमेश्वरमा भनेर। अनि यसरी माग्दा माग्दा अनि म्याम हजुरको पासमा पनि ल्याएर अनि चङ्गाई गरियो, गरिदिनु भयो होइन, ईश्वरको आत्मा भएर हात भएर। त्यसपछि अनि अहिले ठिक भइसक्यो कि केही पनि छैन कि। यता 13-14 वर्ष भयो हाम्रो समस्त बाबुहरू, 3 बाबु र म छु घरमा, तर कुनैले पनि एउटा संसारको हस्पिटलको औषधि उपचार चाहिँ गर्न परेको छैन कि है, एउटा ट्याब्लेट पनि खानु परेको छैन, गोली खानु परेको छैन। तर परमात्माको यति महान महान डोजको गोलीहरू आज एकदमै हाम्रो म्याम हजुर सर हजुरबाट यसरी हामीलाई एकदमै त्यो एकदमै हस्पिटलको औषधिले भन्दा पनि बढी काम गर्ने डोजको औषधि दिनुभएको छ, बारम्बार शिक्षा दिनुभएको छ होइन। त्यही भएर हामी एकदमै परीक्षामा पर्न हुँदैन। त्यो परीक्षामा पऱ्यो भने हामी चाहिँ यता न उताको हुन्छौँ कि है, दुईवटा डुङ्गामा एकदम खुट्टा हाले जस्तो हुन्छौँ। कहिले पनि जतिसुकै हालत आओस्, जतिसुकै विरोध आओस्, तर त्यति बेला चाहिँ हामीलाई उन्नति आउनको लागि हुन्छ, हामी अगाडि बढ्नको लागि हुन्छ होइन, आएको हुन्छ। र त्यति बेला कुनै पनि आत्मालाई कमजोर मन नगर्नुहोस् कि अब मलाई एकदम ठुलो महिमा आउनु छ, ठुलो आशिष आउँदैछ, पिता परमेश्वरले मलाई ठुलो महिमा दिँदै हुनुहुन्छ, म यति बेला यो टाइममा एकदम धैर्य भएर बस्नुपर्छ, एकदम सहनशीलता भएर बस्नुपर्छ होइन भन्ने आत्मामा सबैजनाले यही आत्मामा यसरी नै विश्वास गर्नुभयो भने हामी कहिल्यै पनि एकदम लड्नु पर्दैन, लडेको लडै हुनु पर्दैन, लडे पनि परमात्माले जुरुक्क हात समातेर उठाइहाल्नुहुन्छ होइन। ईश्वरलाई करोड करोड धन्यवाद येशू मसीहको नाउँमा। हिजोको दिनमा एकदम सर हजुर म्याम हजुरले पनि धेरै साथ दिनुभयो, किनकि त्यति बेला श्रीमान बितेको अवस्था थियो, तर माइलो बाबुलाई चाहिँ एकदमै त्यति बेला गाउने होइन, एकदमै गायककार जब कलाकार नै बनिसकेको बाबु अहिले पढाइले गर्दाखेरि अलिकति गाउने क्षेत्रमा अगाडि बढ्न पाएको छैन। र सर हजुरले यति अगाडि बढाउनुहुन्थ्यो, हाम्रो सर हजुरले यति गुण लगाउनु भएको छ कि होइन, यो गुण कहिले तिर्ने हो भनिरहेको छु, त्यो गुण पनि तिर्ने योग्यको परमेश्वरले अब बनाइसक्नुभयो, छिट्टै तिर्ने योग्यको बनाउनुहुन्छ, बनाइसक्नुभयो। ईश्वरलाई करोड करोड धन्यवाद गर्छु येशू मसीहको नाउँमा। एकदम ती तिनवटा बच्चाहरू सानैबाट हुर्काउँदै पढ्दै होइन, पढाउँदा अनि लगाउन खुवाउन हरेक काम, एउटा पसल गरेको थिएँ, सिलाइ तालिम गरेको थिएँ। अनि सिलाइ तालिमबाट पनि परमात्माको योजना अनुसार एकदमै त्यति बेला श्रीमान विदेश हुनुहुन्थ्यो, मैले तालिम गरेको थिएँ। तालिममा जब कसैले पनि मलाई 1 लेभलको पास गर्नुहुन्न, सबिनाले भन्नुहुन्थ्यो होइन, पत्याउनुहुन्थेन, टिचरले पनि पत्याउनुहुन्थेन। तर मलाई तालिम गर्दै जाँदाखेरि क्रममा एकदमै एक दिन सपनामा परमात्माले त्यो तालिममा के के लेख्नुपर्छ होइन, के के आउँछ तिम्रो लागि भनेर ड्राफ्टहरू सबै के एकदमै एक महिना अगाडि इक्जाम हुनुभन्दा अगाडि नै परमात्माले मलाई सबै थाहा दिनुभयो होइन, देखाइदिनु भयो के। त्यसपछि म 1 लेभलको पनि पास गर्ने योग्यको बनाइदिनु भयो ईश्वरले मलाई। त्यसपछि फेरि 2 लेभलको मैले सिलाइ गरेँ होइन, तालिम सिकेँ। सिलाइ तालिम 2 लेभलको सिक्दाखेरि पनि मलाई केही थाहा थिएन। मैले समाजमा एकदमै काम पनि, समाजको काम पनि गर्नुपर्ने होइन, अहिले उपाध्यक्षमा राखिदिनु भएको छ आमा समूहमा, म बस्दिनँ, मलाई यही सच्चाइ केही जो कार्यक्रम सम्हाल्दै मलाई ठिकै छ, म यो के अरे समाजमा म बस्दिनँ, आमा समूहमा बस्दिनँ भन्छु होइन। तर उहाँहरूले कति के एकदमै तपाईँ नभई हुँदै हुँदैन, तपाईँ बस्नै पर्छ, तपाईँ नभए यहाँ समाज चल्दै चल्दैन, चलाउनै सकिँदैन भन्नुहुन्छ कि होइन। र आज यस्तो पदमा पनि परमात्माले अगाडि बढाउनु भएको छ है। र समाजमा पनि अगाडि, अनि आफ्नो आफ्नो परिवारमा पनि एकदमै छोराहरू पनि एकदम शान्त स्वभावको, आनन्द स्वभावको, कसैसँग झगडा नगर्ने, जाँड रक्सी पनि अहिलेसम्म खानु भएन होइन।
एकदमै छोराछोरी नै जब सन्तुष्टि, छोराछोरीले नै सन्तुष्टि दिनु नै ठुलो गवाई हो मलाई जस्तो लाग्छ कि होइन। तर किनकि आज नत्र भने मैले कसरी सम्हाल्थेँ र होइन, मनुष्यले सम्हाल्थ्यो भने त आज छिट्टै नै परमात्मालाई जान्न सकेर बुझ्न सकेर परमात्माले आज छिट्टै बाबुहरूलाई पनि सही बाटो, सिधा बाटो हिँडालिदिनु भयो, सही मार्गमा हिँडाल्नुभयो, मलाई पनि सही मार्गमा हिँडालिराख्नु भएको छ होइन। यताउता मन सोच विचारहरू कतै लाग्दैन। यसो दुःख पर्दा कहिलेकाहीँ दुःख पऱ्यो भने पितासँगै अन्य भाषा गरेर बस्छु, बातचित गर्दै बस्छु, परमात्मासँगै विश्वास गरेर बस्छु होइन, एकदमै प्रार्थना गर्छु। र त्यसपछि परमात्माले फेरि लड्यो लड्यो भयो भने फेरि जुरुक्क उठाइहाल्नुहुन्छ क्या हाम्रो पिताले है। यति महान हुनुहुन्छ। गवाई त कति छन् छन्, शाखामा पनि त्यस्तै 10 वर्ष काम्ने छोप्ने भएकोहरू आज निको भएर परमात्माले उठाउनु भएको छ होइन। र एकदमै घरबार विहीन भएर इन्टरकास्ट बिहा गरेको एकदमै सबैले हेला गर्नुहुन्थ्यो, आफ्नो इष्टमित्रले, आफ्नो श्रीमान घर परिवार के अरे हरूले एकदमै घृणा गर्नुहुन्थ्यो। तर आज परमात्माको योजना अनुसार घर थिएन, त्यो ठाउँमा आएर तपाईँ चिन्ता नगर्नुहोस्, फिक्री नगर्नुहोस्, अब पितासँग जोडिनुहोस्, परमात्मा नै हुनुहुन्छ हाम्रो लागि सहायता दिने त भनेर। अनि यसरी अगाडि बढाउँदा बढाउँदा उहाँलाई घर पनि बास पनि परमात्माले जुटाइदिनु भयो। र त्यसपछि उहाँको श्रीमानको सेलरी नै आउने थिएन होइन, एकदम विदेश गएर तलब 2-3 महिनामा 20-30 हजार तलब आउँथ्यो, तर आज 70,000 डबल सेलरी दिने योग्यको परमेश्वरले बनाइदिनु भएको छ। अनि एकजना म्याम हजुरको, हाम्रो एकदम पुनश्री म्याम भन्ने एकजना लिडर हुनुहुन्छ, उहाँको छोरीको 3 चोटि रिचेक भएको थियो। पहिला परमेश्वरको महिमामा नजुट्ने नानी त्यति विश्वास गर्नुहुन्थेन, अनि त्यसपछि 2 चोटि रिचेक भइसकेको रहेछ। अनि सच्चाइमा जब खुतीखोला शाखामा जुट्न थाल्नुभयो त्यसपछि फेरि एकचोटि रिचेक भएको थियो। अहिले परमात्माको योजना अनुसार युकेको एकदम भिसा लागेर एकदम जहाँ गएर पनि एकदमै पैसा पनि कमाउने योग्यको बनाइदिनु भयो है। आज यस्तो यस्तो गवाईहरू प्रकट भएको छ। यदि परमेश्वरमा जब मनुष्यमा असम्भव त परमेश्वरमा सम्भव छ है। ईश्वरलाई करोड करोड धन्यवाद गर्छु येशू मसीहको नाममा। पुनश्री म्याम हजुर पनि आउनुभएको रहेछ है, उठेर नमस्ते गरिदिनु होला है। उहाँको छोरी यति 3-4 चोटि रिजेक्ट भएको थियो कि आज परमेश्वरले यति खुसी दिनुभएको छ कि मलाई लाग्छ कि मभन्दा पनि अरूको खुसी देख्न पाऊँ जस्तो लाग्छ कि मलाई होइन, किनकि अरूको खुसी नै मेरो खुसी हो र मेरो खुसी नै परमेश्वरको खुसी हो कि होइन हजुर? हजुरहरूको खुसी नै मेरो खुसी हो। केन्द्रमा आएर गवाई सुन्छु, सबैको गवाई सुनेर यति खुसी हुन्छु, यति उत्साहित हुन्छु। त्यो ठाउँमा गएर हरेकलाई उत्साहित गर्छु। आज भवन पनि थिएन त्यो ठाउँमा, कति दुःख थियो हिजोको दिनमा। आज 7-8 लाखको भवन खडा गर्ने योग्यको, आफ्नै जग्गामा खडा गर्ने योग्यको परमेश्वरले बनाइदिनु भएको छ होइन। र त्यसपछि हिजोको दिनमा लिडरहरू 4-5 जना हुनुहुन्थ्यो, आज 15-16 जना लिडरहरू पनि परमात्माले जुटाइदिनु भएको छ। जनहरू हिजोको दिनमा कति थोरै हुनुहुन्थ्यो, आज 80, 90, 100, 150 जना यसरी जनहरू पनि दिनुभएको छ। शाखा राज्य त 6-7 ठाउँमा, 8 ठाउँमा, राज्य त कति ठाउँमा गइसक्यो गइसक्यो होइन। यस्तो परमेश्वरले राज्य पनि दिनुभयो, के दिनु भएन र परमात्माले सब थोक दिनुभएको छ। त्यही भएर म घिस्रे घिस्री हुन्छ कि कसरी हुन्छ कि परमेश्वरको राज्यमा म कहिल्यै पनि पछाडि हट्ने छैन, बरु अगाडि नै बढ्छु होइन, अगाडि नै बढ्छु। किनकि संसारले तुच्छ गरोस्, संसारले विरोध गरून्, संसारले निन्दा गरून्, तर कहिले पनि त्यो निन्दाको पछाडि लाग्न मन लाग्दैन हजुर। परमात्माको पछाडि नै दौडिरहेको छु, दौडिरहेको छु। आज परमात्माले यति उच्च स्थानमा राख्नुभएको छ। ईश्वरलाई करोड करोड धन्यवाद। येशू मसीहको नाममा गवाई वचनहरू त एकदम थुप्रै थियो, भन्न मन लाग्छ होइन। अब जति भने त्यति एकदमै भन्न मन लाग्छ, त्यही पनि समयले नेटो काटिसकेको छ। सर हजुरबाट पनि एकदम हामीले शिक्षा खानुपर्छ होइन। र त्यसको लागि पनि आजको लागि यति नै भन्न चाहेँ। र हाम्रो अग्रज अगुवा म्याम हजुर, सर हजुरको लागि र जब समस्त परिवार र समस्त हजुरहरूको लागि पनि एकदमै ताली बजाएर सम्मान व्यक्त गर्न चाहन्छु।
परमेश्वरको भरिपूर्ण आशीर्वाद मिलिसक्यो। धेरै दिनपछि बोलेको भएर पनि होला अलिक कस्तो कस्तो भएको छ, त्यही पनि राम्रो बनाइसक्नुभयो ईश्वरले, होइन? ईश्वरलाई करोड करोड धन्यवाद येशू मसीहको नाममा। फेरि पनि समय मिलेछ भने जो के अरे माथिपट्टि नै होइन, उस मङ्गलबारकै दिनमा गवाई भन्ने इच्छा चाहत छ, धेरै छ गवाईहरू भनी साध्यै छैन, बताएर साध्यै छैन, होइन? त्यसै कारण अरूलाई पनि पालो दिनुपर्छ। पिता हजुरलाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाममा।
सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीहमा करोड करोड धन्यवाद दिन चाहन्छु। जसरी अघि म्यामले भन्नुभयो, लामो समय, म पनि लामो समय भयो जस्तो लागिरहेछ, बन्द भयो। त्यसपछि आज म पनि लामै समयपछि बोलिरहेको छु। ईश्वरको महिमा जस्तो भनेका थियौँ त्यस्तै भएको छ आज। टोल टोलमा होस्, नगर नगरमा होस्, गाउँ गाउँमा होस्, ग्रामीण भेगमा होस्, सहरी भेगमा होस्, मध्य भागमा होस्, भेगमा होस्, हरेक ठाउँमा परमेश्वरको महिमा होस् भनेर हामीले मागेका थियौँ। आज त्यस्तै नै भएको छ। हरेक ठाउँमा परमेश्वरको महिमा गुन्जिरहेको छ र ती ठाउँहरूमा परमेश्वरको वचनलाई गुन्जामय बनाउनुहुने, त्यहाँ रहेर परमेश्वरको काम गर्नुहुने सम्पूर्णप्रति म प्रकाशदीप गैरेको तर्फबाट शिर निहुराएर उच्च नमन व्यक्त गर्न चाहन्छु। आज लगभग लगभग हामी हिजोको दिनमा हो भने आज हामी घटस्थापनाको दिनमा छौँ। दसैँ आयो, खाउँला पिउँला, राम्रो लाउँला, मिठो खाउँला भनेर खुट्टा उफार्दै हिँड्ने दिन हो वास्तवमा भन्ने हो भने। वर्षभरि दुःख गरेर आज त घटस्थापनाको दिन हो। दसैँ आयो, खाउँला पिउँला, राम्रो लाउँला, सुख पाउँला। वर्षभरि दुःख गरेर आजको दिनबाट चाहिँ राम्रो खान अनि सुकिलो मुकिलो हिँड्नलाई रहर गरेर हिँड्ने दिन हो वास्तवमा भन्ने हो भने। तर हाम्रो परमेश्वरले त्यो भन्नु भएन। तिमी वर्षभरि दुःख गरेर एक दिन केही दिन रमाऊ भन्नु भएन। क्षणभर तिमीले दुःख गर, अनन्तसम्म रमाऊ भन्नुभयो। फरक त्यही नै छ, फरक त्यही नै छ। भर्खरै तिमीले के गर, प्रार्थना गर, भर्खरै तिमीले अन्य भाषा गर, भर्खरै आनन्द ल्याऊ, भर्खरै सुख शान्ति समृद्धिमा रमाऊ भन्नुहुन्छ। त्यसैले आज हामी सर्वशक्तिमान परमपिता परमेश्वरसँग सबैले मागौँ, दसैँ दसैँ नै बनोस्, कसैको दशा नबनोस्। हाम्रो परमेश्वरसँग हाम्रो सम्पूर्णको प्रार्थना यो हुनुपर्छ, हैन? दसैँ दसैँ नै भन्नुपर्छ, कसैको दशा भन्नु हुँदैन, त्यो निर्दोष प्राणीको पनि हत्या हुनु हुँदैन। हाम्रो यो पनि प्रार्थना हुनुपर्छ। आज संसारमा मानिसहरूले दसैँको बहाना, तिहारको बहाना, तीजको बहाना, हरेक बहाना गरेर निर्दोष प्राणीमाथि चक्कु छुरा चलाउने काम गर्नुहुन्छ, बलि दिने काम गर्नुहुन्छ। बस त्यो नआओस्, त्यो हटेर जाओस्। त्यो प्राणीले पनि स्वतन्त्र भएर जिउने अधिकार परमेश्वरले दिनुभएको छ। त्यसरी हत्या कसैको, त्यसरी बलि प्रथा हटेर जाओस्। सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीहमा करोड करोड धन्यवाद दिन चाहन्छु गुरु येशू मसीहको नाममा। विश्वको हरेक कुनाबाट, आज त नेपालको कुनाबाट होइन, विश्वको कुनाबाट यति धेरै ठाउँबाट फोन आउँछ हामीलाई। कुन कुन राष्ट्र हो, कुन कुन राष्ट्र हो थाहै छैन हामीलाई, त बिर्सिन्छौँ हामी कुन राष्ट्र हो। अहिले बिहान भनेको छ, अहिले बिर्सिसकेका हुन्छौँ। त्यति धेरै राष्ट्रबाट आज सच्चाइ केन्द्र नेपालमा परमेश्वरको काम भइरहेको छ, परमेश्वरको महिमा भइरहेको छ, परमेश्वरको गुणगान भइरहेको छ। हामी कसरी आबद्ध हुन सक्छौँ भनेर धेरैको फोन आउँछ। अनि अहिले पछिल्लो समय फेरि सर हजुर हामी त वाक्क दिक्क ब्याक्क भइसक्यौँ, सबै कपी सच्चाइको गर्नुहुन्छ, फेरि सच्चाइको विरोध गरेर सच्चाइको विरुद्धमा लागेर बस्नुहुन्छ। हामी यो कुराबाट वाक्कै भइसक्यौँ सर, के हामीलाई सच्चाइ केन्द्र नेपाल आउने बाटो बन्द भएको हो त? हामीलाई आउँदाखेरि त्यहाँ कस्तो खालको व्यवहार हुन्छ? हामी त्यहाँ वाक्क बिक्क दिक्क भइसक्यौँ सर हजुर। कहिले के केन्द्र भन्नुभएको छ, कहिले के के भन्नुभएको छ, कहिले के भन्नुभएको छ, कहिले के भन्नुभएको छ, सबै कपी सच्चाइ केन्द्र नेपालकै गर्नुहुन्छ फेरि।
तर फेरि सच्चाइ केन्द्र नेपालको बदनाम र विरुद्धमा बोल्न छोड्नुहुन्न। हामीले यो यस्ता खालका सङ्घ संस्था हामीलाई चाहिएको होइन। कुनै दिन हामीले मिस्टेक गऱ्यौँ होला, हामीबाट मिस्टेक भयो होला, हामीलाई आउने वातावरण सच्चाइ केन्द्र, हामी जन्मिएको सच्चाइ केन्द्रबाट हौँ, हामीले सच्चाइ केन्द्रलाई चिनेका छौँ, हामीले सच्चाइ केन्द्रलाई जानेका छौँ, हामीलाई आउने बाटो खोलिदिनु पर्यो भनेर धेरैले फोन गर्नुभएको छ। म यसै मार्फत पनि यो तपाईँहरूले पनि हेर्नुभएको छ, तपाईँले पनि देख्नुभएको छ, म अहिले यसरी बोलिरहेको छु, तपाईँहरूको लागि 24 आवर यो सच्चाइ केन्द्र नेपालको गेट खुल्ला गरिएको छ। तपाईँले फोन नम्बर पनि पाउन सक्नुहुन्छ, 9856015401, 9856015402, 9856015403। यो नम्बरमा पनि तपाईँहरूले सम्पर्क गर्न सक्नुहुन्छ। नपिल्सिनुहोस्, अब पिल्सेर बस्ने बेला आएको छैन, महिमा गरेरै रमा र खुसी भएर हिँड्ने दिन बेला आएको छ। सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीहमा करोड करोड धन्यवाद दिन, किनकि हामीले परमेश्वरको काम शर्ममा पर्न र लुकीछिपी गर्नको निमित्त हामीले परमेश्वर पुकारेका होइनौँ। हामी जहाँ जान्छौँ, जुन ठाउँमा पुग्छौँ, जुन अवस्थामा पुग्छौँ, ह्यापका साथ भन्छौँ, लुकेर लुकीछिपी शर्ममा पर्नको निमित्त हामीले परमेश्वरको काम गरेका छैनौँ। हामी ह्यापका साथ गर्छौँ, हामी टोल टोलमा जान्छौँ, हामी नगर नगरमा जान्छौँ, हामी चोक चोकमा जान्छौँ। परमेश्वरले भन्नुभएको छ नि, ए त नबोल, गुरु येशू मसीहले भन्नुभएको छ नि, यति म बोलिनँ र अब हामीले बोल्न पाएनौँ भने यो ढुङ्गा माटो पनि बोल्नेछ भनिएको छ नि वचनमा। त्यसरी नै अब हामी परमेश्वरको वचनलाई हामी प्रत्येकको घरको धुरी धुरीबाट गएर ईश्वर हुनुहुन्छ भनेर भन्छौँ। हामी लुकिएर छिपिएर हैन शर्ममा पर्नको निमित्त परमेश्वरले हामीलाई चुन्नु भएको होइन। किन लुकिएर छिपेर शर्मको परमेश्वर काम त गर्नु परेको छ सर, तर हामीलाई एकदमै शर्ममा पर्छ किन भन्दै हिँडिरहनु भएको छ? तपाईँलाई खुला रूपमा म भन्न चाहन्छु कि आउनुहोस्, लुकेर छिपेर होइन, खुला भएर काम गरौँ, हातेमालो गरेर काम गरौँ। हामी तपाईँहरूसँग तयार छौँ। हामी सत्यतासँग हामी असाध्यै हामी सत्यतालाई असाध्यै हामी रुचाउँछौँ, हामी सत्यताको पक्षमा छौँ। त्यसैले सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीहमा करोड करोड धन्यवाद। त्यसैले अब तपाईँहरूले सत्यसँग साक्षात्कार गर्न तपाईँहरू तयार हुनुहोस्, बस यति मात्रै हो। सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीहमा करोड करोड धन्यवाद दिन चाहन्छु। हामीले धेरैबाट गवाही सुनेका हुन्छौँ, यस्तो यस्तो गवाही सुन्छौँ जो उदेक लाग्छन् हामीलाई, पत्याउनै नसक्ने खालका गवाहीहरू हुन्छन्। यस्ता गवाहीहरू छन् जुन हामीले आँखाले देखेको भन्दा फरक गवाहीहरू छन्, हामीले सोचेको भन्दा फरक गवाहीहरू हामीले पाइरहेका हुन्छौँ। यो कसरी भयो भनेर धेरैको कौतूहलता छ। त्यहाँ गएर ताली बजाएर भजनमा नाचेर यो कसरी सम्भव हुन्छ, धेरैको कौतूहलता छ। म फेरि पनि भन्छु, तपाईँहरूले कौतूहलता मान्नै पर्दैन, किनकि घर बनाउने ठेकदारले एउटा चुक्कुल बिग्रियो भने सजिलै बनाउन सक्नुहुन्छ। बाइक बनाउने मेकानिकले जुनसुकै बाइक बनाए तापनि त्यो बिग्रिएको बाइक सजिलै बनाउन सक्नुहुन्छ। कम्प्युटर बनाउने मानिसले कम्प्युटर जस्तोसुकै बिग्रियोस् उसले तुरुन्तै बनाउन सक्नुहुन्छ। संसारमा त बनाउन सक्नुहुन्छ भने हाम्रो त सर्वशक्तिमान परमपिता परमात्मा परमेश्वर हुनुहुन्छ। हामी कन्फ्युज छौँ, हाम्रो परमेश्वर कन्फ्युजमा हुनुहुन्न। हामी कन्फ्युजमा छौँ, यस्तो पनि होला, फलानुको त भयो, मेरो त भएन, हुँदैन, फेरि हुँदैन पनि। यस्ता व्यक्तिहरूको काम प्रकट हुँदैन, त्यस्ता व्यक्तिहरूले हामी सोचिहाल्नुपर्छ। जहिले पनि कस्ता व्यक्तिहरूको काम प्रकट हुँदैन भने यो हामीले जान्नु पनि पर्छ।
हामीले बुझ्नु पनि पर्छ, कस्ता व्यक्तिहरूको काम प्रकट हुँदैन भने यो त हुनै सक्दैन, त्यहाँ गएर ताली बजाएर यो हुनै सक्दैन। त्यो अङ्गीकार के गर्नुभएको छ त? पहिल्यै के भन्नुभएको छ त? ढोका बन्द गरिदिनु। मैले यो सबै ठाउँमा ढोका बन्द गरेर भित्र आऊ आऊ भन्यो भने को आउन सक्छ? ढोका नखोलिदिने अनि भित्र आऊ आऊ भन्ने, त्यस्तो व्यक्तिको काम प्रकट हुँदैन। यो त त्यहाँ गएर त हुनै सक्दैन, यो कसरी हुन सक्छ? यत्रो बिमारी नै कहाँ हुन्छ? यस्तो नचाहिँदो कुरा नि गरेर हुन्छ? त्यहाँ थपडी बजाउँदैमा बिमार भाग्छ? त्यहाँ उपस्थित हुँदैमा निको भइन्छ? यो नचाहिँदो कुरा हो। जसले त्यो भन्नुहुन्छ, जसको कन्सेप्टमा, जसको सोचमा त्यो छ नि, हुँदैन। तर जसले विश्वास गर्नुहुन्छ हुन्छ, फलानुलाई भयो भने मलाई पनि हुन्छ, फलानुको भन्दा त मेरो त सानो हो, मेरो परमेश्वरले त मलाई भन्नुभएको छ कि समस्यालाई पैतालाले टेक, मेरो महिमालाई तेरो आँखाले देख। हामी वाओ कस्तो राम्रो धरहरा भन्छौँ, तर एकचोटि त्यो धरहरामा गएर वाओ यति राम्रो धरहरा बनाउने को होला भन्दैनौँ। वाओ कस्तो राम्रो धरहरा, वाओ कस्तो राम्रो मोबाइल, वाओ कस्तो राम्रो माइक, वाओ कस्तो राम्रो सर्ट, वाओ कस्तो राम्रो प्यान्ट, वाओ कस्तो राम्रो समथिङ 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 समथिङ। तर हामीले वाओ यस्तो राम्रो बनाउने मान्छे कस्तो राम्रो हुनु होला कहिल्यै यो कन्सेप्टमा आएन, किनकि हामीलाई त्योसम्म जानै दिन भएन, त्योसम्म पुग्नु दिएन। वाओ कस्तो राम्रो आकाश भन्छौँ हामी, वाओ कस्तो राम्रो चन्द्रमा, वाओ कस्तो राम्रो सूर्य, तर वाओ कस्तो राम्रो आकाश बनाउने कस्तो राम्रो हाम्रो पिता भनेर हाम्रो कहिल्यै कन्सेप्ट आएन हाम्रो विचारमा। यो आकाश बनाउने, आकाश यति राम्रो छ भने यो आकाश बनाउने कति राम्रो हुनुहुन्छ होला, कहिल्यै विचार आएन हाम्रो। वाउ मेरो कति राम्रो घरेडी, पाउरोटी पिस चारपाटा मिलेको मेरो घरेडी, कति राम्रो घरेडी, तर कहिल्यै सोचेनौँ कि यो पृथ्वी बनाउनेवाला कति राम्रो होला। वाउ हामीले कहिल्यै सोचेनौँ। हो, हाम्रो पछौटेपन भनेको यही हो। अनि हामी आफै कन्फ्युज छौँ। आज त म भन्छु, धरारा बनाउनेलाई हामीले कहिले खोजेनौँ, ताजमहल बनाउनेलाई हामीले त्यो मान्छे कस्तो राम्रो होला भनेर कहिले खोजेनौँ। तर कति गर्व लाग्छ क्या मलाई, यति गर्व लाग्छ आज यो ठाउँमा उभिएर यसरी माइक लिएर बोलेर होइन, यति गर्व लाग्छ कि यति राम्रो आकाश बनाउने परमेश्वरको महिमा गर्न पाएका छौँ क्या। हामी कति सौभाग्यशाली क्या, यति राम्रो आकाश बनाउने परमेश्वर कति राम्रो हुनुहुन्छ होला क्या, त्यो कुरामा गर्व लाग्छ क्या। हो, त्यसैले यस्ता व्यक्तिहरूको काम प्रकट हुँदैन। त्यस्तामा गएर पनि हुन्छ र हुँदैन, ताली पिटेर नि कहाँ हुन्छ, यस्तो बिमारी त कहाँ त्यहाँ निको हुन्छ, यो त डेन्जर क्यान्सर कहाँ निको हुन्छ, यो त डेन्जर ब्लड क्यान्सर कहाँ निको हुन्छ, हुँदैन। तपाईँले गहुँको दानालाई माटोमा लिएर गएर रोप्नु भएन र त्यो माटोमा त्यो गहुँको दाना कुहिएन भने त्यसले अर्को जीवन प्राप्त गर्न सक्दै सक्दैन, बरु नाश भएर जान्छ। जब गहुँ फल्छ नि, गहुँको बिउ हेर्नु होला, मकैको बिउ हेर्नु होला एकचोटि। हामी त सबै खेती किसान गर्नेवाला छौँ। मकैको बिउलाई नि हेर्नु होला, कोदोको बिउलाई नि हेर्नु होला, गहुँको बिउलाई पनि हेर्नु होला, त्यो कुहिनै पर्छ, त्यो बिउ कुहिन्छ। जब त्यो कुहिन्छ नि, त्यसको स्वरूप तपाईँले अर्को देख्न पाउनुहुन्छ। वाउ मेरो मकै कस्तो राम्रो, वाउ मेरो यसपालिको धान कति राम्रो, वाउ यसपालिको मेरो होइन मकै कति राम्रो।
आलु खेती गर्ने मान्छेलाई एउटा कुरा याद गर्नु, जुन चाहिँ काटेर राखेको त्यो बिउ हुन्छ नि, आलु काटेर रोप्ने सिस्टम हुन्छ, त्यो खोज्नुहोस्, ज्यान गए तपाईँले भेटाउन सक्नुहुन्न। रोपेको त तपाईँले काटेर हो नि त, त्यो काटेको आलु चाहिँ कत्रो भयो होला भनेर त्यो काटेको आलुलाई खोज्नुहोस् माटो मुनि, ज्यान गए तपाईँले भेटाउन सक्नुहुन्न। तर then त्यो काटेर राखेको आलुको then हो क्या, यत्र यत्र आलु हुनुको then त्यो काटेर राखेको आलुको then हो क्या। आज हामी हँसिलो छौँ, खुसिलो छौँ, खुसी छ, आनन्द छ नि, यो हाम्रो परमेश्वरको then हो क्या। होला होला शैतानिकवाला आत्माको दियाबलसको नजरमा हामी तुच्छ होला क्या, उहाँको नजरमा हामी तल्लो स्थानको होला क्या, तर हाम्रो परमेश्वरले हामीलाई उच्च स्थानमा राख्नुभएको छ। होला यति हाम्रो परमेश्वरले मलाई यति गर्व लाग्छ कि आज यति गर्व लाग्छ कि तपाईँका कुल पितृ परमेश्वरले भन्नुभएको छ कि यदि तिमीले रोमी 10:9 अङ्गीकार, जुन दिन रोमी 10:9 अङ्गीकार गर्छौ नि त्यो दिनबाट तिम्रा सात कुलले उद्धार पाउनेछन् भन्नुभएको छ क्या। तिम्रा सात कुलले उद्धार पाउनेछन्। अनि लुसिफरको अहिले हामीले पिक्चर देख्छौँ नि, त्यो समयमा कसैसँग क्यामेरा थिएन। मेरा हजुरबाको बाको पालामा त क्यामेरा थिएन, त्यो लुसिफरको पालामा क्यामेरा कसले आएर? अनि त्यो येशू मसीहको पालामा क्यामेरै थिएन। अनि अहिले लगाइदिएको येशू मसीहलाई ल्याएर पुज्नु र त्यो लुसिफरलाई पुज्नु एउटै हो। तपाईँ झुट कि म झुट त अब यहाँभित्र खोज्नुहोस् न, यो भित्र खोज्नुहोस् न। तपाईँले झुट भनिरहनु भएको छ, येशू मसीह खोजिरहनु भएको छ। हामी सत्यता भनिरहेका छौँ, हामी स्वयं येशू मसीह भनेर काम गरिरहेका छौँ। तपाईँहरूले आउनुहुन्छ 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 भनिरहनु भएको छ, हामी आएर काम गरेको गरेछौँ। हजुरले बादलमा आउनुहुन्छ बादलमा आउनुहुन्छ भन्नुभएको छ, म 3 क्लास पढेकोदेखि त आउनुहुन्छ आउनुभयो, खै अहिलेसम्म पत्तै पाइनँ मैले कताबाट आउनुभयो कताबाट जानुभयो। मैले 3 क्लास 2 क्लास पढ्दा पनि येशू मसीह बादलमा आउनुहुन्छ भन्थ्यो, मैले त पत्तै पाइनँ। अब हजुरले कताबाट पत्तो पाउनुहुन्छ र फेरि झुट भनेर बसिरहनुहुन्छ। हामी त तपाईँलाई झुट भन्दैनौँ। त्यो सत्यतालाई स्वीकार्न सक्ने आत्मा खोल्नुहोस्, किनकि परमेश्वरको शाश्वत परमेश्वरको सन्तानले कसैले पनि झुटो भनेर औँला ठडाउँदैन। किन ठडाउँदैन भन्दाखेरि शास्त्रमा प्रष्ट भनेको छ, तिमीले अरूलाई पनि दोषी देख्ने छैनौ, यदि तिमीले अरूलाई दोषी ठहराउने छौ भने तिमी पनि दोषी ठहरिनेछौ। यो कहाँ कहाँ पढ्नुहुन्छ तपाईँहरू? हामी त ह्यापका साथ, म त यति ह्यापका साथ भन्न सक्छु कि यो विश्वभरिकोले सुन्नुहुन्छ। म यति ह्यापका साथ भन्छु नि, जसले अरूलाई दोषी ठहराउँदैन, जसले अरूलाई झुटो देख्दैन, जसले अरूको विरुद्धमा बोल्दैन, जसले अरूलाई चाहिँ तुच्छ ठान्दैन, जसले अरूलाई प्रेम गर्न जान्दैन, जसले प्रेम नै गर्न जान्दैन ऊ झुटा हुन्। जसले अरूलाई प्रेम गर्न जान्छ, जसले अरूलाई दोषी ठहराउन जान्दैन ऊ सत्य हुन्। त्यसैले हाम्रो सर्वशक्तिमान परमपिता परमेश्वर छाती ठोक्नुहोस् क्या, म त भन्छु कि गर्वले छाती ठोक्नुहोस् क्या, हे पिता, कति हामीले हाम्रा नानी बाबुलाई कति सुख शान्ति शैलमा हुर्काउँछौँ, एकचोटि याद गर्नुहोस् त। तँ 5 वर्षको भइस्, अब तँ गिटी बोक्न जा त भन्छौँ हाम्रा नानी बाबुलाई। त 7 वर्षको भइस्, तँ चाहिँ के अरे खोलामा गएर बालुवा चारेर ल्या भन्छौँ त हाम्रा नानी बाबुलाई। बाबु तिमीलाई चिसो लाग्छ, बाबु तिमीलाई मिठो खानुपर्छ, बाबु बरु म गर्छु, तिमी बस है, तिमी न दुःख नपाऊ है, तिमी भोका नभऊ है, तिमीलाई कस्तो हरेक कुरा बुझेर के गर्छ त हाम्रा नानी बाबुलाई हामीले सुरक्षित र आनन्दित बनाएर सुखी राख्ने इच्छा कसको हुन्छ? आमा बुवाको कर्तव्य हुन्छ। कुनै पनि आमा बुवाले आफ्ना नानी बाबुलाई दुःख दिएर राख्ने इच्छा कसैको पनि हुँदैन। नखाएर बस, भोकै बस, अर्काको विरुद्ध बोल, अरूलाई तुच्छ ठान, अरूसँग झैझगडा गर, कसैले कुनै पनि आमा बुवाले भन्नुहुन्न। तर हाम्रो परमेश्वरले तैँले मलाई मात्र धन्यवाद दिस् भने पनि म तेरो धन्यवादलाई मेरो कानले सुन्नेछु। तैँले दिएको धन्यवाद सुन्नै नसक्ने गरेर मेरो कान बाक्लो भएको छैन मेरा सन्तान। तर हिजोको ईश्वरले त तँ भोकै बस, यदि तँ भोको बसिनस् भने त तेरो हात खुट्टा भाँचिदिन्छु, तेरो घरमा अनिष्ट ल्याइदिन्छु, त्यही कारणले तैँले मलाई यस्तो गरिस्, त्यही भएर तँलाई खुट्टा अपाइज बनाएर राखिदिएको छु। म कुल हुँ, बिग्रिएर कुल बिग्रिएर दुःख दिनुहुन्छ? म पितृ हुँ, दुःख पाएँ, त्यसले तँलाई पनि दुःख दियो। पितृ दुखेर बिग्रेर हामीलाई दुःख दिनुहुन्छ? लौ कुल लौ पितृ, तिमीले बिग्रियौ भने मलाई पनि बिगार भनेर मानेर बस्यो होला हामीले। तर हाम्रो परमेश्वरले त भन्नुभएको छ, कुल पितृ कुल कुल्यान हरेकलाई पिता यो तपाईँको हातमा सुम्पेको छु है, तपाईँले नै उद्धार गर्नुहोस् भन। यति भन्यौ भने र विश्वासका साथ गर्यौ भने तिनले पनि सात कुलले उद्धार पाउनेछन्। रे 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 भनेका छौँ, त्यसैमा लागेका छौँ। त्यसैले यति गर्व लाग्छ, गर्वले छाती पिट्न मन लाग्छ, मेरो परमेश्वर कसैले सृष्टि गरेको होइन, मेरो परमेश्वरले मलाई सृष्टि गर्नुभएको, मेरो परमेश्वरले सिङ्गो आकाश सृष्टि गर्नुभएको, मेरो परमेश्वरले सिङ्गो धरती सृष्टि गर्नुभएको, मेरो परमेश्वरले जगतको हरेकलाई, हरेक प्राणीलाई प्यास मेटाउन सक्ने पानी सृष्टि गर्नुभएको, मेरो परमेश्वरले, मेरो पिताले जगतलाई जिउने आधार जो चलिरहेको अक्सिजन छ नि, मेरो पिताले सृष्टि गर्नुभएको, कुनै मनुष्यले सृष्टि गरेको होइन। म ह्यापका साथ भन्न सक्छु। त्यसैले सर्वशक्तिमान परमपिता परमेश्वर भन्नुहुन्छ, त्यसैले मेरो सुसमाचारसँग तिमी शर्माउनु पर्दैन, मेरो काम गर्न तिमी लुकीछिपी गर्नु पर्दैन, मेरा कामहरूलाई तिमीले लुकाएर गर्नु पर्दैन। मेरा कामहरू आजकल त कति ठाउँमा के पनि सुन्छु भने मैले आमिन नभन्नु, त्यो प्रकाश र शुसिलाको नाम नलिनु, त्यो सच्चाइ केन्द्रको नाम नलिनु, त्यो युट्युब नसुन्नु। तपाईँले 2 दिन छलछाम गर्न सक्नुहोला, 2 दिन ढाँट्न सक्नुहोला, 3 दिन सत्यता कुरा खुल्छ हजुर। 3 दिनपछि त सत्यको आँखा हरेकको खुल्छ। किनकि धेरैले सच्चाइको मार्गमा अब कसरी आउने भनेर तय गर्नुभएको छ। फेरि पनि भन्छु म यो युट्युब मार्फत तपाईँहरूको लागि 24 आवर 24 घन्टा तपाईँहरूको लागि सच्चाइको ढोका खुल्ला छ। सर्वशक्तिमान परमपिता त्यसैले भन्नुभएको छ, मेरो काम गर्दा तिमीले लुकीछिपी गर्नु पर्दैन, मेरो काम गर्दा तिमीले कसैलाई भ्रममा पार्नु पर्दैन, मेरो काम गर्दा तिमीले कसैलाई ढाँटछल गर्नु पर्दैन, मेरो काम गर्दा तिमीले, मेरो महिमा गर्दा तिमीले कसैको विरुद्ध बोल्नु पर्दैन, मेरो महिमा गर्दा तिमीले कसैलाई थर्काउनु पर्दैन, मेरो महिमा गर्दा तिमीले कसैको विरुद्धमा चर्को स्वरले बोल्नु पर्दैन, मेरो महिमा गर्दा तिमीले नम्र स्वर भएर गर्नेछौ अनि आनन्दका साथ गर्नेछौ। हाम्रो सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीमा करोड करोड धन्यवाद दिन चाहन्छु। त्यसैले हाम्रो परमेश्वर ख्याल ख्यालको हुनुहुन्न, हामी सबैलाई थाहा छ। म भन्छु सबैलाई यसै च्यानल मार्फत भन्छु, आत्माको आँखा खोल्नुहोस्। जुन दिन तपाईँले आत्माको आँखा खोल्नुहुन्छ नि, यो ख्याल ख्यालको ईश्वरपट्टि घृणा जाग्न थाल्छ। जुन दिन आत्माको आँखा खुल्छ नि, त्यो दिनबाट घृणा जाग्न थाल्छ। ओहो, मेरो ईश्वर त मलाई मन्दिर बनाएर मेरो मन्दिरमा बस्नुभएको रहेछ, मेरो ईश्वरले त मलाई खुसी राख्नुभएको रहेछ। जसरी मैले मेरो नानी बाबु, मेरो छोरा छोरीलाई खुसी राख्छु नि, त्यसरी मेरो पिताले पनि मलाई खुसी राख्नुभएको रहेछ नि त, आनन्दित राख्नुभएको रहेछ नि त। जबसम्म तपाईँको आत्माको आँखा खुल्दैन तबसम्म तपाईँले संसारकै वस्तुमा प्यारो लाग्छ, संसारकै चिजमा प्यारो लाग्छ, सांसारिक कुरामा प्यारो लाग्छ। सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीमा करोड करोड, किनकि परमेश्वरको पवित्र वचनलाई हिजोको दिनमा ढाकिदिएको थियो, फेरि संसारकै आँखाले ढाकिदिएको थियो, संसारकै चिजवस्तुले ढाकिदिएको थियो। त्यो हामीले उतार्नै चाहेनौँ। अघि भने नि मैले, मेरो बाबुबाजेले गरे मैले पनि गर्नुपर्छ अरे, यति डोरी खुट्टामा बाँधेर आँखा लाउँदैन अरे। अनि बच्चाहरूलाई याद गर्नुभएको छ छैन, यति राम्रो बनाएर हिँड्नुहुन्छ अनि कालो टुक्का यहाँ लगाइदिनुहुन्छ क्या, यो के गरेर नि आँखा लाउँदैन अरे। कि त पुरै पोतेको भए हुन्थ्यो बरु, होइन? पुरै पोतेर कालै बनाइदिए, अँ कालो छ कस्तो छ कस्तो छ, पाउडर लगाएर गोरो बनाइदिनुहुन्छ अनि कालो टुक्का लगाइदिनुहुन्छ, झन् आँखा लाउँछ क्या त्यहाँ। त्यसैले हाम्रो परमेश्वरले के भन्नुहुन्छ भन्दाखेरि, मैले सबैलाई राम्रो बनाएको छु, सबै राम्रा हुनुहुन्छ, सबै राम्री हुनुहुन्छ, सबै राम्रा छन् मेरा सन्तानहरू। भनेपछि हामीलाई कस्तो कुराले प्रभाव पारिरहेको छ क्या?
हाम्रो संस्कार कस्तो छ, हामीलाई कस्तो कुराले प्रभाव पारिरहेको छ, हो किन त्यो किन भइरहेको छ भन्दाखेरि जबसम्म हामीले रोमी 10:9 अङ्गीकार गऱ्यौँ नि, त्यो दिनबाट तपाईँहरूलाई के लाग्छ मलाई थाहा छैन, मलाई चाहिँ के लाग्छ भने म जस्तो राम्रो संसारमा कोही छँदै छैन जस्तो लाग्छ क्या। ऐना हेर्छु आफैले आफैलाई, पिता कति राम्रो बनाउनु भएको, अनि आज राम्रो भोलि राम्रो भन्दा भन्दा राम्रो देखिँदो रहेछ। हजुरहरू पनि असाध्यै राम्रो हुनुहुन्छ, असाध्यै राम्रो हुनुहुन्छ। परमेश्वरले नराम्रो कसैलाई पनि बनाउनु भएको छैन, राम्रो हुनुहुन्छ, आनन्द बनाउनु भएको छ, ढुक्क हुनुहोस्। त्यसैले सर्वशक्तिमान परमपिता परमेश्वर भन्नुहुन्छ, किनकि मेरो सुसमाचारलाई मानिसहरूले ढाँटछल गरेका छन्, मबाट म नजिक आउन दिएका छैनन्, आउन दिएका कसैले धर्मको नाममा आउन दिनुभएको छैन, कसैले जातको नाममा आउन दिनुभएको छैन, कसैले समुदायको नाममा आउनु, के भन्नुहुन्छ? यदि तँ त्यो सच्चाइमा गइस् भने तँलाई यो टोलबाट हामी निकालिदिन्छौँ, तँलाई हामी यो टोलबाट निकालिदिन्छौँ। के भनेको त्यो? जुन टोलले निकाल्छ भने त्यो टोल मेरो हुनै सक्दैन क्या, त्यो टोल त्यो समाज मेरो हुनै सक्दैन के। सर के गर्ने होला, हामीलाई त टोलमै नबस भन्नुहुन्छ, टोलबाट निकालिदिन्छु। जुन दिन तपाईँलाई त्यो टोलले त्यो समाजले घृणा गर्यो भने नि, मैले जहिले पनि भनेको छु बुर्कोसी मार्नुहोस् वा हो भनेर, बुर्कोसी मार्नुहोस् क्या, बुर्कोसी मार्नुहोस्, खुसी हुनुहोस् क्या। अब त्यो टोलमा तपाईँभन्दा शक्तिशाली, तपाईँभन्दा आशिषित कोही हुनेवाला छैन के। अनि हामी लतपतिन्छौँ, अँ त नि के गर्ने, तिमी त मलाई समाज नि चाहिने, टोल नि चाहिने, त्यो परमेश्वर सर्मेश्वर चाहिँदैन। हामी त्यहाँनिर चुक्छौँ। यति हाम्रो श्रीमान श्रीमतीलाई त्यो टोलबाट यति लखट्न खोज्नुभयो, कहिले म नभएको बेला पारेर लहट्ने, कहिले म्याम नभएको बेला पारेर लहट्न खोज्ने, कहिले समाजबाट यसलाई कुनै पनि हालतले यहाँबाट निकाल्नुपर्छ, तर कहिले पनि मन कमजोर गरेनौँ हामीले। के गर्यौँ? एउटै कुरा, पिता तपाईँले भन्नुभएको छ आशिषको मूल फुटाउनेछु, बस त्यो प्रतीक्षामा छु, त्यो प्रतीक्षामा छु। परमेश्वरले भन्नुभएको छ म तिमीलाई टन्न कोठाभरि राख्ने पैसा नदिउँला, तर कोठामा नअटेको सुख शान्ति समृद्धि म तिमीलाई दिन्छु भन्नुभएको छ। पैसा कति मान्छेले भन्नुहुन्छ, सर हजुर म परमेश्वरमा आएको 10 लाख खोजेको पाउँदै पाइनँ, अब त्यो परमेश्वरले मलाई पैसा दिनु भएन भन्नुहुन्छ। हेर्नु त, 10 लाख रुपियाँमा हामीले परमेश्वरलाई तौलिरहेका हुन्छौँ। तातो पानीको घटना हो एउटा, म्याम नि आउनुभयो, म सर्टकटमा गएँ। एकजना बुढी आमा, आमा सच्चाइमा जानुभयो भने त 1 को 2 हुन्छ अरे भनेर भन्नुभएछ कुरो। उहाँले भन्न खोजेको कुरा अर्कै थियो, आशिष योग्य हुन्छ होइन, उन्नति हुन्छ, प्रगति भन्नु खोज्नु भएको थियो। त्यहाँ त ओहो बुढी माउ त के गर्नुभएछ भने ल 1 को 2 हुन्छ भने त मेरो त खोरमा कुखुरा छ, कुखुरा त धेरै हुन्छ हुने भयो भनेर, कुखुरा धेरै हुन्छ भनेर खुरु खुरु जुट्न थाल्नुभएछ। जुट्दै जाँदा त भएको कुखुरा नि मरेछ। अब हेर्नु त आपत, शैतानले काम कसरी गर्छ। अनि बुढी माउले अनि के गर्नुभएछ भने आफै भुतभुताउनु भएछ, धिक्कार छ म त्यहाँ गएको त मेरो भएको कुखुरा मऱ्यो त यसो भनेर गाली गर्न थाल्छ। अनि सपनामा दर्शन पाउनु भएछ क्या आमाले, ए बुढी माउ तिमीले मेरो महिमालाई चाहिँ एउटा कुखुराको भालेसँग दाज्यौ हँ भनेपछि ती आमा तातो पानीको आमा खुरु खुरु महिमामा जुट्नु भएको थियो। त्यसैले किन मैले यो कुरा किन भनिरहेको छु भन्दा हामीले कुनै पनि कुरासँग परमेश्वरलाई तौलिने होइन, किनकि परमेश्वरमा भरोसा र विश्वास हो, किनकि उहाँले दिन्छु भन्नुभएको छ, 100% दिनुहुन्छ, 100% दिनुहुन्छ। बस हामीले यो कुरालाई विश्वास गर्ने हो। त्यसैले किनकि आज संसारमा मैले अघि भनेको थिएँ, मैले यो कुरा जोड्न चाहेँ, किनकि लुसिफरलाई मान्नु र येशू मसीहलाई मान्नुमा केही फरकै छैन क्या। जसरी लुसिफरलाई कला गरियो नि, त्यसरी येशू मसीहलाई पनि कला गरियो, कलाबाट आर्टबाट गरिएको हो क्या। आज त्यो पिक्चरमा भएको येशू मसीह हामी होइनौँ क्या।
हामी जिउँदो येशू मसीह हौँ क्या, हामी परमेश्वरका सन्तान हौँ। त्यसैले त आज हाम्रो हातबाट ठुला ठुला चिन्ह चमत्कार काम भएको छन्। मैले हाम्रो डम्बर सरलाई जहिले पनि सम्झन्छु। डम्बर सरलाई यहाँ देखेर मैले भनिहालेँ, नमस्कार, माफ गर्नुहोला। ए प्रकाश, त बाहिर निक्लिहाल, तँलाई म भित्र थिएँ, म त्यहाँ अरू एकजनासँग थिएँ, त निक्लिहाल, तेरो त आज नाश गर्नु छ, तेरो ना। अनि भनेको थिएँ, बिचरा हाम्रो डम्बर सर त निर्दोष मान्छे, सोझो मान्छे, उसको शरीरभर काम गर्नेवाला पो शैतान हो त, डम्बर सर गलत मान्छे त होइन। अनि पिता, ऊभित्र भएको शैतान नाश हुनुपर्छ। अनि एकैछिनभित्र गएर म पता नै उहाँहरूको पनि भाषा हुँदो रहेछ, फेरि हुन्छ, फेरि हामीले अन्य भाषा गरे जस्तै उहाँले पनि गर्न थाल्नुभयो, के के हो के के हो, छ छ छु छु चौ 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 चौ, जसरी हामी अन्य भाषा गर्छौँ नि त्यस्तै गर्नु सुरु गर्नुभयो उहाँले। तर हाम्रो अन्य भाषाको अगाडि उसको अन्य भाषा टिक्नै सकेन, टिक्नै सकेन। आज हेर्नु त कति गोरो भएर आउनु भएको छ, कति राम्रो लाग्छ मलाई, कति आनन्द लाग्छ मलाई। हो, त्यस्तो परमेश्वरले आज त्यो शक्ति सामर्थ्य हामीलाई दिनुभएको छ। आज येशू जिउँदो येशू मसीह हामीलाई बनाउनु भएको छ। अब उहाँको हातबाट पनि यति ठुला ठुला चिन्ह चमत्कार काम हुन्छ नि। अनि जाने बेलामा के भन्नुभयो उहाँले, सर पहिला त मैले पनि विरोध गर्थेँ सच्चाइलाई, सच्चाइ गएको मान्छे देख्दा नि मलाई रिस उठ्थ्यो, तर आज मैले जीवन पाएको छु सर, शाश्वत सत्य परमेश्वर हुनुहुँदो रहेछ। हेर्नु त, आज उहाँको फ्यामिलीले जीवन पाउनु भएन, उहाँले जीवन पाउनु भएन, उहाँको घरमा सुख शान्ति समृद्धि आएन। जस्तै डम्बर सरको घरमा सुख शान्ति समृद्धि आयो भने तपाईँ हाम्रो घरमा सुख शान्ति समृद्धि आउँदैन। किन आउँदैन? हिजो यहाँ एकजना अस्ति आउँदाखेरि, अलि अस्ति आउँदाखेरि मैले देखेको थिएँ पिपको पोको झुन्डाएर आउनुभएको थियो, तर अस्ति शनिबार देख्दाखेरि मैले पिपको पोको हटाएर आउनुभएको देखेको क्या। ईश्वरलाई करोड करोड धन्यवाद दिन चाहन्छु। हेर्नु त काम, हेर्नुहोस् त, जो कि मान्छेको लागि असम्भव छ तर परमेश्वरको लागि सम्भव छ, 100% सम्भव छ। त्यसैले सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीहमा करोड करोड धन्यवाद दिन चाहन्छु गुरु येशू, किनकि लामो समयदेखि हामी भ्रममा थियौँ। कुन कुरामा भ्रममा थियौँ भन्दाखेरि जबसम्म हामी रे रे रेमा थियौँ नि तबसम्म हामी भ्रममा थियौँ। यस्तो हुन्छ अरे, हुन्छ भन्ने कुरामा थिएनौँ, याद गर्नुभएको छैन हजुरले, याद गर्नुभएको छैन, हुन्छ भन्ने कुरामा थिएनौँ हामी, हुन्छ अरे हुन्छ अरे। तर आज म 100% भन्छु हुन्छ। माग पाउनेछौ, खोज भेटाउनेछौ, ढोका ढकढक्याउ तिम्रो निमित्त बन्द हुनेछ भन्नुभएको छ त। के भन्नुभएको छ? के हुनेछ? उघारिनेछ। ईश्वरलाई करोड करोड धन्यवाद दिन चाहन्छु म मसीह येशूको नाममा, किनकि ढोका ढकढक्याउ तिम्रो निमित्त म उघारिदिनेछु। सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीहमा करोड करोड धन्यवाद दिन चाहन्छु गुरु येशू मसीहको नाम। त्यसैले आजबाट यो मन बनाऊ हामी सबैले, सत्य असाध्यै गाह्रो हुन्छ पच्नलाई। असत्यले यति छिटो हाबी गर्छ नि, त्यो क्षणिक हो फेरि, तर सत्यलाई मान्छेले घृणा गर्नुहुन्छ। भोलि हामीले यसरी निरन्तर रूपमा 15-16 वर्षदेखि गर्दै आइरहेको कार्यमाथि, हाम्रो आस्था र विश्वासमाथि कुनै पनि निकायले, कुनै पनि सम्बन्धित निकायले, कुनै पनि अड्डा अदालत, कुनै पनि सुरक्षा निकायले हाम्रो विरुद्धमा हाम्रा आवाजहरू बन्द गर्न खोजिन्छन् भने, हाम्रा आवाजहरूलाई दबाउन खोजिन्छन् भने, हाम्रो आस्थामाथि कसैले खेलवाड गर्छन् भने त्यो कुरामा तपाईँ हामी सचेत हुन चाहिँ पर्छ है। म अहिलेदेखि भनिरहेको छु, अहिल्यैदेखि भनिरहेको छु, अहिल्यैदेखि भनिरहेको छु। त्यो बेलामा हाम्रो स्वर एउटै हुनुपर्छ, किनकि हिजो पो हामी थोरै थियौँ त, आज त हामी धेरै छौँ, धेरै छौँ।
हाम्रो आस्थामाथि, हाम्रो विश्वासमाथि कसैले पनि कुठाराघात गर्नु खोजिन्छ भने हामी चुप लाएर बस्नु हुँदैन, हो कि होइन? सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीमा करोड करोड धन्यवाद। किनकि परमेश्वरले भन्नुभएको छ, आज तिम्रो हृदय चम्किएको छ, किनकि तिमीलाई मैले मन्दिर बनाएको छु र त्यो मन्दिरमा म बास बसेको छु र तिमी चम्किएका छौ। आज हेर्नु त हामी कति आनन्दित छौँ, कति खुसी छौँ। हामीभित्रको प्रेम, हामीभित्रको सद्भाव। हरेक संसारिक मानिसले पनि के भन्नुहुन्छ भने संस्कार सिक्नलाई त सच्चाइमा जानु पर्दो रहेछ। धेरैले यो भन्नुहुन्छ। चामलमा बिहा त भइहाल्छ नि, अलिअलि त नहुने कुरो भएन। तर धेरैले के भन्नुहुन्छ, संस्कार सिक्नु छ भने हामी सच्चाइमा जानुपर्छ। सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीमा करोड करोड धन्यवाद दिन चाहन्छु। हाम्रो सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीमा करोड करोड धन्यवाद दिन चाहन्छु, म मसीह येशूको नाउँमा। आज जति पनि ठाउँबाट उपस्थित हुनुभयो, कुनै कमी कमजोरी घटी कमी मैले किनकि अलिकति माहौललाई परमेश्वरकै अन्डरमा रहेर, परमेश्वरभित्रै रहेर माहौललाई चाहिँ अलिकति तपाईँहरू उत्साहित अनि अलिकति तपाईँहरूमा एनर्जी मिलोस् भनेर मैले थोरै रमाइलो ढङ्गबाट गर्न मन लाग्छ मलाई। त्यसमा कहीँ कसैमा ठेस पुग्छ भने म त्यसको लागि क्षमा माग्छु, सरी माग्छु होइन। भन्दै तपाईँहरूका नाना नानी, काका काकी, मामा भाइ भतिज कोही पनि घरदेश भएर परदेश हुनुहुन्छ भने उहाँहरूको जीवनमा पनि भरिपूर्ण आशिष मिलोस्, उन्नति मिलोस्, प्रगति मिलोस्, सुख शान्ति समृद्धि मिलोस्, दुःख कष्ट दरिद्रताले कहिले पनि बास नपाओस्। तपाईँहरूको घर घरमा परमेश्वरको आशिष रहोस्, उन्नति रहोस्। रोग अनि शोकले तपाईँहरूको आँखाबाट कहिले पनि आँसु नआओस् पिता। आँसु आओस् त खुसीको आँसु आओस्, तर त्यो आँसु पनि भुइँसम्म खस्न नपाओस् भन्दै म तपाईँहरूबाट ओझल पर्न चाहन्छु। हस् त नमस्ते।
धन्यवाद गर्छु जगतका महान मालिक, तिनै लोकका सृष्टिकर्ता सर्वशक्तिमान पिता हजुरलाई अनगिन्ती धन्यवाद गर्छु। येशू मसीहको नाउँमा सबैजनाले यस्तो महान अनुकारी सर्वज्ञ परमात्माको लागि जोरदार तालीले सम्मान गर्नुहोला। र धन्यवाद गर्छु पिता येशू मसीहको नाउँमा। पिताजीको इच्छा, पिताजीको चाहत अनुसारै परमेश्वरले चलाइरहनु भएको छ। सबै शाखा प्रमुखहरू, शाखा उपप्रमुखहरू, केन्द्रीय लिडरहरू, शाखा लिडरहरूमा पनि एकै मुष्टमा शिर झुकाएर नमस्कार गर्न चाहन्छु। त धन्यवाद गर्छु पिता येशू मसीहको नाउँमा। पिताको योजना 12 बजेको फ्लाइट थियो, टाइम एकदमै डिले हुँदै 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 यति बेला परमेश्वरले चुन्नुभयो। काठमाडौँ थिएँ म। शुक्रबार परमेश्वरको योजना, यो पनि गवाई एकदमै परमेश्वरले तयार पार्नुभएको। हाम्रो मिलनचोक शाखाको अगुवा पार्वती म्याम विगत 6 महिना अगाडिबाट एकदमै बिमारी पर्नु भएको थियो। त्यो एउटा इन्जेक्सन लाएपछि त्यो चाहिँ एउटा लत जस्तै हुने रहेछ, त्यही लाउनु पर्ने। अनि त्यसले लगभग 48 घन्टालाई दुखाइ हरण गर्ने त्यो दबाई पनि 1 घन्टा पनि नहुने भएछ हैन। तब फोन आयो, यस्तो फोन आयो कि त यस्तो भएको छ, बिचल्ली भएको छ, जनहरू पनि घट्न सुरु गर्नु भएको छ, लिडरहरू पनि सानो मन गरिसक्नु भएको छ, यस्तो खबर आयो कि। अनि त्यो खबर आएपछि परमेश्वरलाई धन्यवाद गरेर आउनु, पोखरा लिएर आउनु जसरी भन्दा एकल फोन पनि नगर्ने उहाँले त फोन गर्न मन पनि नलाग्दो रहेछ। त्यो पहिले सुरुमा अगुवालाई टाढा राख्ने रहेछ के खराबीले हैन। अगुवापट्टिको प्रेम टाढा राखेपछि उसले आफ्नो कामहरू गाढा बनाउन सुरु गर्ने रहेछ। उहाँको द्वारा पनि प्र्याक्टिकल्ली यो काम देखियो हैन। पछि अनि एकदमै लिएर आउनु, पोखरा नै लिएर आउनु भन्दाखेरि ल्याउन सक्ने अवस्थै छैन, लगभग 30 केजी भइसक्नु भएको छ सुकेर। अनि खाना खाने केही पनि होइन, होसका कुरा पनि छैन।
पुरै मान्छे फरक भइसक्नुभयो, सम्भवै छैन भनेर त्यस्तो खबर आएपछि अनि फेरि पिताको योजना सरसँग सल्लाह गरेँ मैले। परमेश्वरले मनमा अगुवाई गर्नुभयो, अब जनहरू त्यस्तो विचलित हुन दिएर त भएन। शनिबार फेरि धेरै पछि शनिबार खुलेको छ महिमा, शनिबारको महिमाको लागि जान्छु, उहाँलाई पनि भेट्छु भनेर आकस्मिक शुक्रबार यहाँबाट म गएँ। गएपछि बेलुका लगभग 6 बजेतिर उहाँ पुगेँ। पुगिसकेपछि त्यस पछाडि परमात्मालाई धन्यवाद। अनि डिस्चार्ज गरेर अनि लिएर जानुभएछ। लिएर गइसकेपछि जब म पनि पुगेँ, पुगिसकेपछि त्यो मान्छेको त्यो रूप रङ पुरै फरक, पुरै बदलिएको होइन, त्यो आँखा हेरेर कुरा गर्न पनि नसक्ने त्यस्तो पुरै एकदमै अवस्था लगभग अहिले हो कि भरे हो जस्तो अवस्थामा पुग्नु भएको रहेछ। परमात्मालाई धन्यवाद। अब माया लाग्छ होइन, यस्तो भएको छ भनेपछि भेट्नु पर्यो, भेट्न जान्छु भन्ने मन। तब जाँदा पितासँग माग्दै गएको थिएँ, पिता तपाईँको काम हुनुपर्छ, तपाईँको महिमा हुनुपर्छ, तपाईँको धार्मिकता प्रकट हुनुपर्छ पिता भनेर पितालाई माग्दै गएँ। जब गएँ, गएपछि त्यो मान्छेको त्यो पहिला देखेको मान्छे र पछि देखेको मान्छे बिल्कुल फरक, चिन्नै नसक्ने जस्तो अवस्थामा पुग्नु भएछ। तब पिताको योजना परमेश्वरले चङ्गाइ दिनुभयो मेरो हातलाई इस्तेमाल गरेर, अनि वचन पनि दिनुभयो परमेश्वरले, वचन सुन्न सक्ने नै। तब मजाले शिरमा हात राखेर एकदमै अन्य भाषा लगभग 3 घन्टा 4 घन्टा जति अन्य भाषा गऱ्यौँ। अन्य भाषा गरेपछि अब कति महिनादेखि नसुतेको मान्छे अनि लगभग 10 बजेतिर आनन्दले निदाउनु भयो होइन। अनि निदाउनु भयो। अनि निदाइसकेपछि परमात्मालाई धन्यवाद। मेरो बसाइ पनि उहाँकै नजिकै आसपासमै थियो। तब परमात्मालाई धन्यवाद। बिहान उठ्दाखेरि त नुहाइधुवाइ गरेर टाठो भएर पुरै ठिक भएर म्याम हजुर लगभग 3 महिना 2 महिना भइसकेको थियो ननुहाएको। मैले त नुहाएँ पनि, मलाई त भोक लागेको छ के खाने होला भन्दै आउन लाग्नुभयो। कति समयदेखि नखाएको मान्छे होइन, यस्तो टाठो भएर आउनुभयो, यति फ्रेस भएर आउनुभयो। परमात्मालाई धन्यवाद। तब शनिबारको दिन महिमा होइन, त्यस पछाडि महिमामा तयारी भयौँ, उहाँ पनि तयारी भएर यस्तो मान्छे कि त्यो अघिल्लो दिनको मान्छे भोलिपल्टको मान्छे बिल्कुलै ड्रास्टिक चेन्ज परमेश्वरले प्रकट गर्नुभयो होइन। तब परमात्मालाई धन्यवाद। मलाई नि खल्लो लागिरहेको थियो, उहाँ चाहिँ त्यो शाखामा जाँदा उहाँ नहुँदा मलाई पनि खल्लो लाग्छ होइन, सधैँभरि देखिरहेको मान्छे परमात्मा सँगै लिएर जान पाऊँ है भनेर मागिरहेको थिएँ। नभन्दै चिटिक्क परेर त्यो बिरामी नि हो र जस्तो कि पुरै कलर सबै परिवर्तन परमेश्वरले रातभरिमा प्रकट गराइदिनु भयो। दिनभरि महिमा भयो, गवाई आफैले बताउनु भयो होइन, आफै गवाई घोषणा गर्नुभयो। दिनभरि महिमा भयो। फेरि भवनमै अन्य भाषा लिडरहरू टन्नै बस्नुभएको, उहाँले त्यस्तो जीवन पाएको देखेपछि त लिडरहरू जनहरू सबै यति खुसी यति खुसी होइन, उहाँहरू पनि असाध्यै खुसी हुनुभयो। तब अन्य भाषा गर्नलाई भनेर सबैजना लिडरहरू घरै नगइकन बेलुका 9 बजेसम्म आनन्दले 4 घन्टा जति अन्य भाषा गऱ्यौँ। साथमै बसेर टोटल्ली अन्य भाषा बसेर गर्न सक्ने ईश्वरले बनाउनु भयो होइन। पहिलो दिनमा अन्य भाषा गराउन यति गाह्रो यति गाह्रो यस्तो अवस्था। त्यो पोलेपछि उहाँले यो हात जति सबै यस्तो मुखबाट पुरै घुसार्ने भित्र, हाम्रो त घुस्दैन नि त त्यसरी, तर उहाँले पुरै हातै घुसार्ने अनि भित्र त्यो के के छ त्यो सबै निकाल्ने, के कोतरेर निकाल्ने, त्यस्तो त्यो अजिब खालको हरकत। टोयलेट जानुभयो भने टोयलेटमै बसिराख्ने होइन, कि एकदमै त्यो पुरै होस चेतै नभएको जस्तो कि पुरै त्यस्तो खालको मान्छे। परमात्मालाई धन्यवाद। त्यो गएको दिन अन्य भाषा गराउन यति गाह्रो भयो, भोलिपल्टबाट त आफै मलाई म वचन सुन्दै अन्य भाषा गर्दै गर्छु भनेर आफैले लिड लिएर अन्य भाषा गरेर सँगसँगै आनन्दले पितालाई धन्यवाद। 9 बजेसम्म अन्य भाषा गरियो, 10 बजेतिर खाना खाइयो, फेरि सँगै सुत्न जाँदा पनि फ्रेस, आजसम्म पनि फ्रेस भएर मलाई पुर्याएर पनि अनि उहाँ जानु भएन। परमेश्वरले यस्तो चमत्कारको कार्य गरेर देखाउनु भयो होइन कि पहिला एकचोटि चेक मात्रै गराउन, के बिमारी छ, के रोग छ हजुरको, पहिले चेक मात्रै गराउन भन्दा पनि मलाई परमेश्वरलाई धन्यवाद। तर त्यस्तो अवस्थालाई पनि एकै दिनमा च्वाट्टै परमेश्वरले काँडो निकालेर फालेको बरु घाउ होला, चोट होला, डोब होला, दुखाइ होला, मान्छे नै फरक, अनुहारै फरक, पुरो चमकै फरक हैन। पहिला केले ढाकेको थियो त? खराबीले ढाकेको थियो। त परमात्मालाई धन्यवाद, जीवन पाउनुभयो। लिडरहरूले पनि बिचरा हस्पिटल गएर पनि हैन, अब अगुवा मान्छे उहाँबाट उत्साहित हुनुपर्ने, त लिडरहरूको मन कस्तो भएको थियो हैन। तर परमेश्वरलाई धन्यवाद, सबैजना रसिला हुनुभयो। परमेश्वरले पुरा स्वर्गका कामहरू, स्वर्गका महिमा प्रकट गर्नुभयो। परमेश्वरलाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाउँमा। पोखरा ल्याउनुहोस् भन्दा लान सकिँदैन, बिच बाटोमा के हुन्छ भनेको मान्छे हैन। पिताको इच्छा, पिताको शक्ति, पिताको तागत कति अपरम्पार छ हैन। यो बोलीमा मात्रै नै, यो शब्दमा मात्रै नै, परमेश्वरले स्वयं काममा प्रकट गरेर देखाउनु भएको छ। परमेश्वरले त्यो सामर्थ प्रकट गर्नुभएको छ। परमेश्वरले त्यो तागत प्रकट गर्नुभएको छ। एउटा लासै बराबर भएको शरीरमा पनि पिताजीको वचनबाट आज त्यसरी जीवन पाउनुभयो भने अरू समस्या त ईश्वरको लागि केही होइन, अरू बाधा रुकावट त केही होइन। कसको लागि त? परमेश्वरको लागि। जब सम्पूर्ण मनले परमेश्वरमा भरोसा गर्छौँ, जब सबै मनले पिताको खोजी गर्छौँ, अन्य भाषामा कति ठुलो तागत हेर्नुहोस् त, कति छिटो बदल्नु भयो पिताले, कति ठुलो तागत अन्य भाषामा। परमेश्वरलाई धन्यवाद। उहाँसँगै अन्य भाषा बस्नलाई धेरैजना हुनुहुन्थ्यो, लगभग 8-10 जना हुनुहुन्थ्यो हामी बसेकै ठाउँमा। उहाँहरू सबको पनि गवाही परमेश्वरले तयार पार्नुभयो। त्यो अन्य भाषाको तागत, परमेश्वरको तागत त्यति ठुलो हैन। त्यसैले जसरी हाम्रो आँखा छ, नाक छ, घाँटी छ, कान छ, मुख छ, हात छ, गोडा छ, त्यसै गरी आत्माको पनि छ। जसरी शरीरमा हात गोडा छ, कान छ, आँखा छ, सबै कुरा छ, त आत्माको पनि हात छ, गोडा छ, सब कुरा छ। जब अन्य भाषा गर्छौँ तब यी सबै कुराले हाम्रो फाइदाको काम गर्छ। जसरी यो मुखले हामीलाई के गर्छ, हाम्रो शरीरको फाइदाको लागि यसले चपाएर नेल्ने काम गर्छ। यसले के गर्छ, हाम्रो फाइदाको काम गर्छ। आँखाले के गर्छ, देख्ने काम गर्छ। परमेश्वरले रचेको सृष्टिलाई देख्ने काम गर्छ, निहाल्ने काम गर्छ। हातले के गर्छ, हामी आफ्नै लागि फाइदाको काम गर्छ हैन, हाम्रो उन्नतिको काम गर्छ। त्यस्तै जब अन्य भाषा गर्छौँ तब आत्मामा भएका हात गोडा सबै चलेर हाम्रो फाइदाको काम परमेश्वरले आँखोदेखि प्रकट गर्नुहुन्छ, परमेश्वरले प्रकट गर्नुहुन्छ। जब पितामा पुरा मनले भरोसा गर्छौँ, सबै मनले परमेश्वरलाई सुम्पिन्छौँ, परमेश्वर तपाईँ हुनुहुन्छ, तपाईँ जान्नुहुन्छ, म जान्दिनँ, जान्नेवाला हजुर हुनुहुन्छ भनेर पुरा उहाँलाई सुम्पिन्छौँ। सुरुवातमा यत्रो महिना भएको फोन कन्ट्याक्ट गर्ने मन पनि नै उहाँको हैन, अनि अगुवालाई सम्झिने मन पनि नै उहाँलाई। ईश्वर चाहिँ कति बेला कति बेला फ्रेस हुँदा कति बेला बोल्ने, फेरि उस्ताको उस्तै, त्यस्तो अवस्थाको मान्छे। त परमेश्वरलाई धन्यवाद। आज काम गरेर कसले देखाउनु भयो त? परमेश्वरले देखाउनु भयो। पिताले त्यो महिमा देखाउनु भयो, त्यो चमत्कार देखाउनु भयो। जब संसारको बाटो सिद्धिन्छ, जब संसारबाट रितिन्छौँ, जब संसारका ढोका बन्द हुन्छ, तब त्यति नै बेला स्वर्गका ढोका भने हाम्रो लागि खुल्ला भएको हुन्छ। जब संसारले हुँदैन, छैन भन्नुहुन्छ, हात उठाउनुहुन्छ, तब परमेश्वर भन्नुहुन्छ, म छु बच्चा तिम्रो लागि। जुन कुराबाट बिग्रेको छ त्यही कुराबाट सच्याएर स्वर्गका काम मैले गरिसकेँ। जडदेखि काम परमेश्वरले प्रकट गर्नुहुन्छ, जरैदेखि काम गर्नुहुन्छ। कुन चिजबाट बिग्रिएको छ, के कारक तत्त्व छ, त्यो तत्त्वलाई जरै पाए उखल्ने त परमेश्वर मात्रै हुनुहुन्छ। तपाईँले काट्नुभयो केही घाँस या केही रुखलाई, केही बिरुवालाई काट्नुभयो, फेरि त्यो झाँगेर आउँछ। तर जब उखल्नुभयो तब त्यो नामेट भएर जान्छ। त्यस्तै त संसारको लागि चाहिँ संसारको
उपायमा लाग्नु भनेको काटेको जस्तो फेरि झाँगेर आउँछ, एक भएको ठाउँमा झन् अनेक झाँगेर आउँछ। तर जरै पाइ उखल्ने भनेको परमेश्वरले मात्रै हो। नामेट गराइदिनुहुन्छ कसले? परमेश्वर पिताले। परमात्मालाई धन्यवाद हैन। पिताको महान महिमा, परमेश्वरमा यस्तो अपरम्पार महिमा छ, यस्तो शक्ति छ, यस्तो तागत छ हैन। त्यो तागतको लागि पिताले आज त्यो तागतले भरिएको आत्मा हामीलाई दिनुभएको छ। जुन दिन रोमी 10:9 अङ्गीकार गर्यौँ त्यसै दिनबाट परमेश्वरले त्यो चङ्गाई भरिएको, शक्ति भरिएको, तागत भरिएको, हिम्मत भरिएको, विश्वास भरिएको, आनन्द भरिएको, शान्तिले भरिएको त्यो आत्मा कसले दिनुभयो त? हामीलाई परमेश्वरले दिनुभयो। तब जब यो आत्मालाई ग्रहण गर्छौँ, रिसिभ गर्छौँ, ईश्वरलाई धन्यवाद गर्छौँ, उहाँको आत्माको रीतिबाट चल्छौँ, तब यस आत्माले हाम्रो फाइदाको लागि, हाम्रो उन्नतिको लागि हरदम हरपल हाम्रो लागि काम गरिरहेको हुन्छ। जब अन्य भाषामा कुरा गर्छौँ तब पवित्र आत्माले हाम्रो भलाइको कामहरू हाम्रो आँखोदेखि पिताले प्रकट गरिसक्नुभयो। परमात्मालाई धन्यवाद। परमेश्वरले यस्तो पोषणयुक्त खाना दिनुभएको छ हामीहरूलाई। संसारको स्तर अनुसार त अहिले दसैँ आइरहेको छ, तर हाम्रो लागि त सधैँभरि दसैँ। यस्तो पोषणयुक्त खाना हामीले हरेक समय, पोषणयुक्त भोजन हरेक समय हामीले परमेश्वरद्वारा खाइरहेका छौँ। जब पिताको वचन खायौँ तब उद्धार 1000% पिताले गरिसक्नुभयो, उन्नति 1000% पिताजीले गरिसक्नुभयो। यस्तो महिमा परमेश्वरले हाम्रो नजिक राख्नु भएको छ। जब ईश्वरको नजिक हुन्छौँ समस्या टाढा हुन्छ, जब ईश्वरबाट टाढा हुन्छौँ तब समस्या नजिक भएको हुन्छ। जब ईश्वरमा नजिक हुन्छौँ, त्यसैले पिताले भन्नुभएको छ, जबसम्म पाउन सक्छौ मलाई खोज, म नजिक हुँदा नै मलाई भेट। परमेश्वर नजिक हुनुहुन्छ, भेट्नु, उहाँसँग भेट्नलाई 10 बजे, 11 बजे, 12 बजे भन्नु पर्दैन, 24 घन्टा ईश्वरलाई भेटिरहन पाउँछौँ, सँगै हुनुहुन्छ। संसारको डाक्टरको टाइम लिएर गर्नुपर्छ, उता बिरामी छटपटिरहेछ, आत्तिरहेछ, डाक्टर आउने कति बेला कति बेला पत्तो छैन। आए तापनि त्यो दुःख त्यो समस्या उहाँले बोक्न सक्नुहुन्न, बोक्नु त आफैले छ। तर परमेश्वरमा जब विश्वास गर्छौँ हाम्रा दुःख बोकेर सुख परमेश्वरले प्रकट गरिसक्नु भएको छ। महिमा प्रकट परमेश्वर पिताले दिइसक्नु भएको छ। यस्तो सामर्थ्य परमेश्वरको विश्वास गरेको, कोही मानिसको झुन्ड बसेर बनाएको ईश्वर होइन, कोही मानिसले बनाएको धर्मको ईश्वर होइन। परमेश्वर त शाश्वत सत्य हुनुहुन्छ, जो जगतको रचयिता हुनुहुन्छ। उहाँ त मानिसलाई पनि रच्ने पिताजी हुनुहुन्छ। जब सबै मनले उहाँलाई धन्यवाद गरेर उहाँलाई सबै कुरा सुम्पिन्छौँ, जिम्मा दिन्छौँ, तब परमात्मालाई धन्यवाद। उहाँका स्वर्गमा राखेका सबै कामहरू, स्वर्गको ब्याङ्क एकाउन्टमा भएका रकमहरू पनि धरतीको ब्याङ्क एकाउन्टमा परमेश्वरले ट्रान्सफर गरिसक्नु भएको छ। स्वर्गको ब्याङ्क एकाउन्टमा त अरबौँ खरबौँ छ, धरतीको ब्याङ्क एकाउन्ट खाली छ, रित्तो छ भने परमेश्वरलाई धन्यवाद। रोप्न सुरु गर्नु, स्वर्गमा भएको एकाउन्टमा भएको धन सम्पत्ति परमेश्वरले धरतीको ब्याङ्क एकाउन्टमा आँखोदेखि प्रकट गरिसक्नुभयो। अब प्रकट गर्ने तरिका के हो त? पाउने तरिका के हो त? लिने तरिका के हो त? मुखबाट धन्यवाद गरेर पाइसके बोलेपछि पाइसकेको काम परमेश्वरले गरिसक्नुभयो। प्र्याक्टिकलको अर्थै यो हो। गरिब हुनुहुन्छ, धन चाहिएको छ, धनको लागि धनै रोप्नु, जति छ 1 रुपियाँ छ रोप्नु, परमेश्वरलाई धन्यवाद। खोजेर मागेर ऋण काटेर नै, जो आफूसँग छ। 1 रुपियाँ पनि नभएको मान्छे त कोही पनि हुँदैन। त्यही मध्येबाट पनि परमेश्वरलाई धन्यवाद गरेर रोप्ने गर्नु। तब एक रोप्नु भएको छ, हजारौँ बनाइदिनुहुन्छ, हजारौँ रोप्नुभयो लाखौँ बनाइदिनुहुन्छ, लाखौँ रोप्नुभयो करोडौँ परमेश्वरले बनाइसक्नुभयो, करोडौँ रोप्नुभयो अरबौँ खरबौँ परमेश्वरले आँखोदेखि काम प्रकट गरेर दिइसक्नु भएको छ। परमेश्वरले यस्तो धरतीमा प्रकट गर्ने तरिका, चङ्गाई पनि हामी जन्मिनुभन्दा पनि पहिले 2000 वर्ष अगाडि नै हाम्रा गुरुले हामीले चङ्गाई पाऊँ, हामीले निको भौँ, स्वस्थ जीवन जिउन पाऊँ भनेर हाम्रा गुरुले आफ्नो पुरा शरीरलाई तोडफोड गराउनु भयो। उहाँको शरीरमा भएको तोडफोडबाट आज हामी चट्टै निको भइसकेका छौँ। चोटहरू निको भएका छन्, घाउहरू निको भएको छ। त्यो घाउ मनको, सोचको, शरीरको, आर्थिकको, कहाँ कहाँ के के कुरामा चोट छ, त्यो सबै चोटलाई परमेश्वरले वचन आयो, सबै चोट निको भइसक्यो। धन्यवाद पिता, भइसक्यो हैन। गुरुले आफ्नो शरीरलाई तोडफोड गराइसक्नुभयो। के को लागि बोलेर किन हुन्छ भन्दा हाम्रो लागि यस्तो बलिदान हाम्रा गुरुले हामी जन्मिनुभन्दा पहिले गरिसक्नु भएको कारणले मुखबाट जे चाहियो त्यो पाइसके बोलेपछि आँखोदेखि परमेश्वरले प्रकट गरिसक्नुभयो। धन्यवाद पिता, भइसक्यो। तपाईँको काम देखाउनु, तपाईँको महिमा देखाउनु, तपाईँले इस्तेमाल गर्नु। खराबीले इस्तेमाल गर्दा कस्तो रोगले पोको परेको मान्छे, एकमुठीको मान्छे बनाएको। जब परमेश्वरले इस्तेमाल गर्नुभयो, परमेश्वरलाई काम गर्न दिनु पनि पर्छ। जब गाडी पनि स्कुटर बाइक चलाउनेलाई थाहा हुन्छ, बाटोमा हिँड्दै जाँदा रेड लाइट बल्यो त स्टप रहनुपर्छ, रोकिनुपर्छ। रोकी भनेको जब ग्रिन लाइट लाग्यो तब के गर्छौँ हामी? आफ्नो गन्तव्यमा लागिरहन्छौँ। त्यस्तै परमेश्वरलाई पनि ओके पिता ग्रिन लाइट लगाउनु, ओके पिता मेरो जीवनमा काम गर्नु। तपाईँले इजाजत दिनुभयो भने, तपाईँले अनुमति दिनुभयो भने परमेश्वरले 1000% तपाईँको लागि काम गरिसक्नुभयो। कहाँ के गर्नुपर्ने छ हजुरलाई पनि थाहा छैन, कति काम गर्नुपर्ने छ, कति कुन कुन कुरा मिलाउनु पर्ने छ, कुन कुन चिजलाई सच्याउनु पर्ने छ हजुरलाई पनि थाहा छैन। त्यहाँभन्दा बढी परमेश्वरलाई थाहा छ। थाहा भएको पिताजीलाई सम्पूर्ण मनले भरोसा गरेर उहाँलाई जिम्मा दिएर सुम्पिनुहुन्छ, तब काम प्रकट परमेश्वरले गरिसक्नु भएको छ। धन्यवाद पिता, भइसक्यो। तपाईँको महिमित काम अरू देखाउनु माग्नु पितालाई, अरू परमेश्वरले प्रकट गरिसक्नुभयो हैन। पिताको यो महान महिमा आज हजुर हाम्रो लागि यस्तो सच्चाइको मार्ग खोलिदिनु भयो, जीवित मार्ग खोलिदिनु भयो, जसको कारण वचन पनि जीवित, बाटो पनि जीवित, गुरु पनि जीवित, ईश्वर पनि जीवित, हामीलाई पनि पुरा स्वर्ग स्थानमा जीवित परमेश्वरले बनाइसक्नुभयो हैन। त परमात्मालाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाउँमा। समय कमै छ हैन, त्यसैले पिताको यसै आत्मा भएर निस्केका वचनले यहाँहरू सबैमा पिताजीको तर्फको कामहरू आँखोदेखि प्रकट गरिसक्नुभयो अनि नजिकिँदै गएको बडा दशैंको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। यहाँहरू सबैमा हजुरको घरमा परिवारमा उन्नति आशिष परमेश्वरले बढाएर दिइसक्नुभयो भन्दै यहाँहरू सबैबाट बिदा हुने अनुमति माग्छु। धन्यवाद गर्छु पिता येशू मसीहको नाउँमा। आजको महिमालाई सञ्चालन गर्नुहुने म्याम हजुरलाई पनि धेरै धेरै पिताको आशिष महिमा, पिताको कृपा दृष्टि मिलिसक्यो भन्दै धन्यवाद गर्छु पिता येशू मसीहको नाउँमा।